नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 31 गतेको पहिलो संस्करणको स्थानीय तहको निर्वाचनको समापन सँगसँगै लगभग सबै स्थानको मत परिणाम आइसकेको छ। भरतपुर महानगरपालिकामा मतपत्र अथवा च्यातिएको विषयमा विवाद भए पछाडि यतिखेर त्यहाँको मतगणना कार्य रोकिएको छ र यो राष्ट्रिय राजनीतिको मूल विषय पनि बनेको छ। र त्यो सँगसँगै अब दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको मिति तेस्रो पटक तय भएको छ असार 14 गते। र असार 14 गतेका लागि तय भएको स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको पनि सम्भावना प्रति आशंका र चुनौती उस्तै छ। यही बीचमा सरकारले मिति सारे लगत्तै राष्ट्रिय जनता पार्टीले आफ्ना आन्दोलनको कार्यक्रम स्थगन गरेको छ र संविधान संशोधन मार्फत आफ्नो माग पूरा गर्नुपर्ने राष्ट्रिय जनता पार्टी नेपालले बताउँदै आएको छ। र यदि आफ्ना माग सम्बोधन नभए कुनै पनि हालतमा दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन हुन नदिने राजपा नेपालले चेतावनी पनि दिइरहेको छ। र त्यो सँगसँगै राजनीतिक सहमति र राजनीतिक सहमतिका बीचमा नयाँ सरकारको प्रयास पनि भइरहेको छ। र जुन नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीचको सहमति अनुसार हालका अथवा प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिइसके पछाडि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा नयाँ सरकारको निर्माणको लागि प्रयासरत हुनुहुन्छ र उहाँले अन्य दलहरूसँगको छलफललाई पनि तीव्रता दिइरहनु भएको छ। आज हामी विशेष त सरकार निर्माणको प्रयास, त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालको मागप्रति सरकारको संवेदनशीलता र त्यो सँगसँगै हामी दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको चुनौती र सम्भावनाका सवालमा बढी केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। र नेपालको मूल राजनीति अहिले कठिन अवस्थामा छ। 2074 माघ 7 गतेभित्र हामीले तिनै तहको निर्वाचन सम्पन्न गरी नयाँ संविधानलाई कार्यान्वयन गरी आर्थिक समृद्धिका मुद्दातर्फ हामी उन्मुख हुनुपर्ने हाम्रो दायित्व छ। तर राजनीतिक अस्थिरताले पहिलो स्थानीय तहको पहिलो संस्करणको निर्वाचन सकिए लगत्तै दोस्रो संस्करणको निर्वाचनप्रति अझै पनि आशंका र संशय देखिन्छ। र राजनीतिक वृत्तमा राजनीतिक सहमतिको प्रयास भएको छ र त्यो सँगसँगै 10 महिने सरकार दाहालको 10 महिने सरकारको पनि समीक्षा भएको छ। अर्को सरकारको लागि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने भनिएको अर्को सरकारको निर्माणको प्रयास पनि भइरहेको छ। र त्यो सँगसँगै 22 गते भित्रमा नयाँ सरकार निर्माण गरिसक्ने प्रयास हुँदाखेरि पनि मतगणना प्रक्रिया जो भरतपुरको मतगणना प्रक्रियामा जुन समस्या देखियो त्यसमा प्रमुख प्रतिपक्ष नेकपा एमाले संसद बैठक अवरुद्ध गर्दै आएको छ र संसद बैठक अवरुद्ध गरे पछाडि नयाँ सरकार निर्माणको प्रक्रियामा पनि समस्या देखिएको छ। आज हामी यिनै पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर यो जुन किसिमले गिजलिएको राजनीतिलाई कसरी निकास दिन सकिन्छ भनेर सरकार निकायसँग अथवा राजनीतिक दलका नेताहरूसँग छलफल गर्नेछौँ भने समग्र राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा विशेष त हामी स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको प्रयास र त्यसमा देखिएको संशय र त्यसैगरी पहिलो संस्करणको निर्वाचनको परिणामको समीक्षा र राजनीतिक सहमति अनुसार नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले नैतिकताको राजनीतिको प्रक्रिया प्रारम्भ गरी भन्दै दिएको राजीनामा पछाडि फेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार गठन प्रक्रियाको प्रारम्भ हुँदैछ र यदि राजनीतिक लेनदेनमा तलमाथि भएन भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा छिट्टै यो देशको चौथो पटक प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्दै हुनुहुन्छ र त्यो सँगसँगै यो नयाँ सरकार गठनको प्रक्रिया र संविधान संशोधन असन्तुष्ट मधेस केन्द्रित दलहरूको मागको सम्बन्धमा भइरहेको प्रयासका सन्दर्भ र यिनै पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता प्रकाश शर्मा पौडेल, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता केशव झा आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनजनालाई स्वागत छ। म झाज्यूबाट प्रारम्भ गर्छु। अब पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सम्पन्न भएर भरतपुर महानगरपालिका बाहेक अन्य स्थानको मत परिणाम आइसकेको छ। हुन त तपाईँहरूको पहिलो सहभागिता थिएन, समीक्षा गर्दा फरक पर्दैन होला होइन?
होइन, सहभागिता नभए पनि
नभए पनि निर्वाचनको परिणामको समीक्षा गर्दा खास फरक पर्दैन होला। पहिलो स्थानीय तहको निर्वाचनको परिणामलाई तपाईँ एउटा स्वतन्त्र राजनीतिज्ञको रूपमा हेर्दाखेरि, पर्यवेक्षकको रूपमा हेर्दाखेरि कस्तो पाउनुभयो?
पर्दैन। होइन, त्यसलाई हामीले यो रूपमा ल्याएको छौँ। पहिलो त अब रूपमा लिएको भन्ने कुरा त छँदैछ, मुख्य कुरा
म त्यसमा पनि आउँछु, तपाईँहरूको मुद्दाप्रति पनि म स्वाभाविक आउँछु। आइन भने फेरि यो आजको छलफलको अर्थ रहँदैन।
होइन म
त्यसकारण मैले तपाईँलाई एउटा राष्ट्रिय जनता पार्टीको महासचिव भन्दा पनि माथि राखेर एउटा राजनीतिक विश्लेषकको हैसियतमा यो सवाल जोडेको हुँ। यस निर्वाचन त हो, राज्यले गरेको निर्वाचन त स्वीकार्नुपर्छ।
निर्वाचन हो, होइन।
तपाईँहरूको पनि मौन समर्थन थियो, यसमा पनि यसमा द्विविधा छैन होला। मैले नेपाली कङ्ग्रेस दोस्रो स्थानमा, नेकपा एमाले पहिलो स्थानमा र माओवादी केन्द्र तेस्रो स्थान भए, अन्य दलको त्यति गणना भएन। यो पहिलो संस्करणको निर्वाचनको समीक्षा गर्दा तपाईँ कसरी गर्नुहुन्छ यो मत परिणाम जुन जुन दलले जति जति पाए तपाईँको विचारमा?
अब खास गरेर जसरी अहिलेको मत परिणामले एमाले एक नम्बरमा देखियो, त्यसपछि चाहिँ काङ्ग्रेस देखियो र त्यसपछि माओवादी देखियो। यसो हेर्दाखेरि यद्यपि पहिलो र दोस्रोको बिचमा धेरैको मार्जिन त छैन, तर मार्जिन छ, मार्जिन देखिन्छ। यता काङ्ग्रेस र माओवादी जो एक प्रकारको गठबन्धन बनाएर अगाडि बढ्दै थिए, त्यो दुइटैलाई हामीले जोडेर हेर्दाखेरि फेरि एमालेको कम हुन जान्छ। म यो जोडेर विश्लेषण यस अर्थमा गर्न चाहन्छु कि पछिल्लो समयमा एउटा लामो अभ्यास उहाँहरूले गरिराख्नु भएको छ। यो सरकार बनेदेखि गठबन्धन बनाएर चुनावमा पनि सँगै जानुपर्छ र चुनावमा उहाँहरू सँगै जानु पनि भएको छ। त्यसकारणले त्यो समग्रमा दुइटैलाई जोडेर हेर्दा त एमाले त कमै देखिन्छ। हामी इन्डिभिजुअल हेरिरहेछौँ, इन्डिभिजुअल हेर्ने स्थिति चाहिँ छैन। र एमाले जसरी एउटा उग्र राष्ट्रवादको नारा लिएर जसरी देशमा एकदम यता पुरै उनले भन्या पनि थियो, उनीहरूले दुई तिहाईभन्दा बढी ल्याउँछु भन्ने जुन उनीहरूको सपना थियो त्यो पुरा हुन सकेन, देखिएन। भनेपछि सन्देश के हो भनेपछि नि यो टोटलमा यता समग्रता हेर्दा आम नेपाली जनताले यो देशमा सबैले जसलाई मिलाएर लान खोज्दैछ, सबैले सबैको भावनालाई बुझेर होइन समाजलाई जोडेर अगाडि बढ्न खोज्ने, पहाड मधेस अनि हिमाल सबैलाई जोडेर बढ्न खोज्ने जुन शक्तिहरू छ त्यसलाई नै बलियो बनाउन खोजेको र त्यसलाई नै पत्याउन खोजेको मुख्य सन्देश देखिन्छ हामीले समग्रतामा त्यो गठबन्धनको हिसाबले हेर्दाखेरि।
तपाईँले नेकपा एमालेको मतलाई जुन आफ्नो दृष्टिकोणबाट विश्लेषण गर्नुभयो, तर कता कता तपाईँहरूले भन्ने गरेको उग्र राष्ट्रवादले काम गरेको पनि देखिन्छ कतै कतै।
होइन, देखियो, मैले त्यही भन्दैछु, म त्यसमै आउँदै थिएँ। मैले अब समग्रतामा मैले एक्ज्याक्ट जे अहिलेको गठबन्धन छ त्यस आधारमा मेरो त्यो विश्लेषण थियो। अब यहाँले त्यो जसरी छुट्टा छुट्टै तिनवटै पार्टीको स्थिति हेर्दाखेरि जसरी उसको उग्र राष्ट्रवाद थियो त्यसले अलिकति काम गरेको पनि देखिन्छ, तर यो पर्याप्त होइन। किनभने हामी जे गर्दैछौँ अहिले एकदमै भनौँ त एक तिहाई मान्नुहोस्, एक तिहाई चाहिँ मात्रै यो जनमत हो, अहिले बाँकी त आउन बाँकी नै छ। समग्रतामा हामी विश्लेषण गरौँला, त्यसकारण एक तिहाईलाई हेरेर मात्रै हामीले कुनै चाहिँ अभिमत बनाइहाल्नु हुँदैन, हाम्रो चाहिँ एउटा मत बनाइहाल्नु हुँदैन, आफ्नो विचारधारा त्यसमा चाहिँ केन्द्रित गरेर बनाइहाल्नु हुँदैन भन्ने हो।
तर यो साङ्केतिक मत त हो नि, एक तिहाई भए पनि हुन त चार प्रदेशको निर्वाचन हामी फेरि गर्दैछौँ, तीन प्रदेशको मतको पनि त एक तिहाईको मतको पनि यो साङ्केतिक परिणामले त एउटा सङ्केत त गर्छ।
अनि साङ्केतिक मत हो, होइन, एउटा सङ्केत गर्छ, तर यही सङ्केत चाहिँ यसको निरन्तरता रहन्छ जस्तो हामीले मानेका छैनौँ।
त्यो त नेक्स्ट इलेक्सनको त्यो अब असार 14 गतेको यदि निर्वाचन भयो भने त्यो दिन फेरि मिति सरेन भनेदेखि हिसाब किताब जनताले फेरि त्यो दिन गर्नेछन्, त्यसपछि फेरि तपाईँहरूसँग हामी छलफल गर्नेछौँ।
हो, यो चाहिँ अब त्यो पनि होला। र खास गरेर होइन त्यो एकदम कुरा त सही नै हो। र खास गरेर एमालेको जुन एक्सपेक्टेसन थियो त्यो उग्र राष्ट्रवादको कुरा गरेर कि हामी यति मत ल्याउँछौँ, जो कुरा कि स्वयं एमाले अध्यक्षकै भनाइबाट पनि त्यो हार मानसिकता देखिन्छ कि कसले भोट गरिदियो काङ्ग्रेसलाई, यति हाम्रो त एकदम पछ्याउँदै आयो भन्ने किसिमको जुन उनको पछिल्लो समय जुन आछ नि धारणा, त्यो भनेको एमालेको हार मानसिकता हो। एमाले जे एक्सपेक्टेसन गरेको थियो आम जनतासँग, त्यो कुरा चाहिँ आम जनताले उनीहरूको उग्र राष्ट्रवादलाई स्वीकारेनन् भन्ने त्यो पनि एउटा मान्यता हो यो इलेक्सनको यो अहिलेसम्मको रिजल्ट चाहिँ।
हुन त हिजो मात्रै एमाले, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धुलोमा पछार्ने इच्छा थियो, अब हिलोमा पछार्ने मौका पाउँदैछु भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। अब त्यो त जनताको मत फेरि असार 14 गते नै।
अब त्यो गफै हो, उहाँको लागि गफमा त कसले सक्छ र?
खैर म आउँछु तपाईँसँग। साइज हो, तपाईँहरूको साइज बढ्यो कि घट्यो कि के थियो अपेक्षा, कस्तो आयो परिणाम?
हामीले अहिले जुन परिणाम चाहिँ आएको चाहिँ छ, हामीले निर्वाचन हुनुभन्दा पूर्व हामी परिणाम चाहिँ यस्तै आउँछ भन्ने कुरा हामी क्लियर नै चाहिँ थियौँ। किनभने एजेन्डाको हिसाबले
तेस्रो स्थानमा हामी सीमित रहन्छौँ भन्नेमा तपाईँहरू ढुक्कै हुनुहुन्थ्यो।
हो हामी ढोकै हुन्थ्यो, हामी विश्वस्त चाहिँ थियौँ।
खैर
किन भन्नुहुन्छ भने हामीले विश्लेषण चाहिँ गऱ्यौँ। अब अहिले समग्र रूपमा हेर्दाखेरि म त के भन्छु भन्नुहुन्छ भने संसदीय व्यवस्था भनेकै होइन परिणाम यस्तै यस्तै आउँछ। किन भन्नुहुन्छ भने नेपालको सन्दर्भमा नेपाल एउटा सम्पन्नशाली राष्ट्र चाहिँ होइन, होइन विपन्नता नै हो यहाँ, होइन।
आहा
यसले विपन्न मुलुकहरूमा वैदेशिक हस्तक्षेप चाहिँ हुने गर्दछन्। अब अहिले पनि नजिकका छिमेकी राष्ट्रहरू चाइनाको आफ्नो इन्ट्रेस्ट चाहिँ छ, इन्डियाको आफ्नो इन्ट्रेस्ट छ, युरोपियन युनियनहरूको आफ्नो इन्ट्रेस्ट चाहिँ छ, अमेरिकाको आफ्नो चाहिँ छ।
आहा
त्यसो भए हुनाले अहिले नेपालमा स्वतन्त्रता भन्ने कुराहरू न पोलिटिक्समा चाहिँ छ, राजनीतिक हस्तक्षेप पनि छ, आर्थिक हस्तक्षेप चाहिँ छ, सांस्कृतिक हस्तक्षेप चाहिँ छ। त्यसो भए हुनाले चुनाव निष्पक्ष चाहिँ हुँदैन। निष्पक्ष परिणाम के, जस्तै कि राष्ट्रले के चाहन्छ, अहिलेको आवश्यकता के हो र सही विचार, सही सिद्धान्त र सही चाहिँ योजना र समग्र कार्यक्रम चाहिँ कसको हो भन्ने कुरामा त्यति लेखाजोखा र त्यति ध्यान चाहिँ हुँदैन।
आहा।
त्यसो भने काहीँ न काहीँ कतै न कतैबाट प्रभावित हुने र एउटा दिग्भ्रमित चाहिँ जनतालाई पार्ने र जो नाट्यकार चाहिँ जो नाटक गर्ने सिपालु चाहिँ छ त्यसकै चाहिँ भविष्य चाहिँ हो।
तर अहिलेको यो मत हेर्दाखेरि जनता सचेत भएको पाइयो, जनतामा एक किसिमको सतर्कता पनि पाइयो। अब तपाईँ काठमाडौँ महानगरपालिकाको मत हेरौँ, जहाँ तपाईँहरूलाई उछिन्दै एक हप्ता अगाडि गठन भएको पार्टी अथवा एक वर्ष अगाडि गठन भएको पार्टीले तपाईँलाई उछिन्यो। अब तपाईँहरूको महानगरपालिकाभित्रको मत तपाईँहरूको अलिकति साँच्चै नै दुःखदायी नै देखियो। नेपाली कङ्ग्रेससँग तालमेल गर्दाखेरि पनि समस्या यस्तो आयो भनेपछि तपाईँहरूलाई सहरवासीले नपत्याउनुको कारण चाहिँ तपाईँहरूले खोज्नु भएको छैन हो। खैर तपाईँले गाउँपालिका अन्य सहरभन्दा बाहिर मत राम्रै प्राप्त गर्नुभएको छ, तर सहरभित्रको तपाईँहरूको मत अत्यन्तै लज्जास्पद देखिन्छ।
मैले खोजेर नै मैले सुरुमै भने होइन, यो चुनाव भनेको तपाईँको जनताले एकदम आत्मसाक्षी राखेर के जनताले आफूले दिएको भोट केका लागि र कसका लागि र मेरो भोटले मुलुकलाई कतातिर लैजान्छ भन्ने कुराहरूको खासै त्यति ध्यान भोटरहरूमा चाहिँ गएको देखिनँ, जनतामा गएको देखिनँ कि। जस्तै अहिले भनौँ, माओवादी पार्टीलाई भोट नदिनुपर्ने कारण के कारण छ?
र दिनुपर्ने कारण के छ?
माओवादीकै कारणले गर्दा हो दिनुपर्ने कारण यो छ कि हो अहिलेको समग्र यो अहिलेको व्यवस्था परिवर्तन चाहिँ भयो।
सवाल सँगसँगै जोडेर आउँछ।
व्यवस्था परिवर्तनमा चाहिँ माओवादीको भूमिका के छ त्यो त भोलिको इतिहासले विश्लेषण गर्ला। र अहिलेको माओवादीले उठाएको एजेन्डा कहाँ पुगेको चाहिँ छ?
एजेन्डा उठायो माओवादीले, एजेन्डा स्थापित गर्न सकेन माओवादीले भन्ने विश्लेषकहरूको भनाइ मैले
अहिले हामीले गणतन्त्र, सङ्घीयता, समावेशी होइन, समानुपातिक सहभागिता लगायतका जो इस्युहरू, मुद्दाहरू कसले उठाएको छ? एमाले, काङ्ग्रेसले, अन्य पोलिटिकल पार्टीहरूले त 47को संविधानलाई स्वीकार गरिराखेका चाहिँ थिए नि, उनीहरूको लागि त यो नयाँ संविधान आवश्यकतै थिएन है।
खैर म तपाईँसँग आउँछु। पौडेलज्यू,
हजुर,
कङ्ग्रेसलाई चित्त बुझेको छ यो मत जति प्राप्त गरे कङ्ग्रेसले, यो मतप्रति तपाईँको चित्त बुझाइ कति छ?
यसमा चित्त बुझाइ भन्दा पनि काङ्ग्रेसको हाम्रो शाहीजी लगायत हाम्रो केशवजीले पनि भनिसक्नुभयो, मान्यजीहरूले र हाम्रो मेरो चित्त बुझाइ त छैन, किनभने यसमा काङ्ग्रेस पहिलो थानमै जानुपर्ने हो, किनभने यसको ऐतिहासिक पृष्ठभूमि हेर्दै गर्दा र आज नेपालमा नेपाली काङ्ग्रेसका नेताहरूले गरेको आन्दोलन 7 सालदेखि जुन अधिकार प्राप्तिका लागि लडाइँ लडेको हो ती अधिकार प्राप्ति भइसकेको छ र त्यसलाई अब हामी व्यवस्थित तरिकाले जनतामा अधिकार स्रोत र साधन पुर्याउँदैछौँ। यो निर्वाचन भनेको स्थानीय तहमा जनतालाई अधिकार सम्पन्न बनाउने गरी स्रोत साधन र अधिकार दिने गरी आएको जुन संविधान हो, यसको यो निर्वाचनमा नेपाली काङ्ग्रेस दोस्रो थानमा अहिलेसम्मको पहिलो चरणको निर्वाचनमा दोस्रो थानमा आउनु भनेको हामी पनि आफै आश्चर्यमा छौँ, किनभने नेपाली काङ्ग्रेसको ऐतिहासिक पृष्ठभूमि र उसको अहिलेसम्मको क्रियाशीलता सबै गर्दा र पनि हामी बाध्य भयौँ दोस्रो स्थानमा आउनलाई।
नेपाली कङ्ग्रेसको पृष्ठभूमि र नेपाली कङ्ग्रेसभित्रको गुटगत राजनीति अनि चुनावी तालमेलमा देखिएका समस्या पनि त आन्तरिक समीक्षाका विषय हुन सक्छ नि।
हामी त्यसैमा आउँदैछु म। र त्यसैले अब आज नेपाली काङ्ग्रेसले यो उचाइ पाउँदै गर्दा अहिले भएका यो निर्वाचनको दौरानमा भएका केही कमी कमजोरीहरू नेपाली काङ्ग्रेस पार्टीभित्र रहे, तिनको कारण पनि एउटा हो र अर्को अरू विभिन्न ठाउँमा वामपन्थीहरूको तालमेल सबै वाम एक ठाउँ भएका ठाउँहरू पनि छन्, कति ठाउँहरूमा सहर बजारको कुराहरूमा केही होला र पनि अहिले गाउँले स्थितिमा पनि के हो भने सबै वामहरू एक ठाउँ भएको परिस्थिति पनि हो नेपाली काङ्ग्रेसका विरुद्धमा यो अवस्था पनि देखिएको छ। र अर्को सहर बजारको कुरा तपाईँले अघि नै भन्नुभयो, आज
अहिले त सबै वाम एक ठाउँमा देखिएन, भक्तपुरको एउटा नगरपालिकाभन्दा बाहेक स्थानमा देखिएको छैन।
देखेको छैन,
बरु वामको ठाउँमा प्रजातान्त्रिक शक्तिहरू बिचमा बरु माओवादी र कङ्ग्रेसको चुनावी तालमेलप्रति मान्छे अचम्मित भएका थिए। हुन त नेपाली कङ्ग्रेस मात्रै एमाले र राप्रपाको तालमेलप्रति पनि मान्छेहरू अत्यन्तै चकित भएका थिए, तपाईँहरूको तालमेलप्रति पनि मान्छेहरू आश्चर्यजनक भएका थिए।
अचम्मित भयो र यो तालमेल पनि तालमेलको रूपमा रहेन, तर आश्चर्यचकित भएका थिए र तालमेल नै तालमेलको रूपमा रहेन एक किसिमले। र आज नेपाली काङ्ग्रेसले यो अवस्थामा आउँदै गर्दा र हामीले पनि समीक्षा गऱ्यौँ आफ्नो तर्फबाट, र पनि आज काङ्ग्रेसका मुद्दाहरू केही थिए, ती मुद्दाहरू काङ्ग्रेसले एडजस्ट गर्न सकेन। अरू कुरा नयाँ मुद्दाहरू केही उठे काङ्ग्रेसभित्रबाट व्यवस्थित गर्न नसकेका कारणले यसले गर्दा पनि केही अहिले नेपाली काङ्ग्रेस दोस्रो स्थानमा, पहिलो चरणको निर्वाचन दोस्रो चरणमा आइपुग्यो, यो हामीलाई महसुस भएको छ। र अबको निर्वाचनलाई नेपाली काङ्ग्रेसले आफू अगाडि बढ्ने गरी पुराना गल्ती कमी कमजोरीहरू यिनलाई सुधारेर जान पर्ने अवस्था देखिएको छ। र आज माओवादीले पनि आफू थान तेस्रैमा हो भन्नुभयो मान्यजीले, शाहीजीले, र यो अवस्था आउँदै गर्दाखेरि पनि हामीलाई लागेको थियो आज नेपाली काङ्ग्रेस र माओवादीको एलायन्स भएका ठाउँहरूमा जित्न पर्थ्यो, आज भरतपुर जित्न पर्थ्यो, काठमाडौँ जित्न पर्थ्यो, यी ठाउँहरू जुन जुन तोकिएका थिए मुख्य ठाउँहरू यो जित्न सकेन। आज तालमेलको पनि अर्थ रहेन,
जितको लागि चाहिने मतहरू उम्मेद्वार बिनाको मत पुगेको छ, चुनावी तालमेलमा पनि समस्या देखिएको छ। आज भरतपुरको कङ्ग्रेसको रुख चिन्हमा परेको मत गर्ने हो भने यतिखेर प्रतिस्पर्धीको विजय भइसक्ने अवस्था छ।
समस्या देखियो, त्यो जितेको छ।
खैर, म एकैछिनको विश्रामपछि तपाईँहरूसँग लामै आएर संवाद गर्छु र थुप्रै विषय प्रसङ्ग छ मसँग, थुप्रै सवाल जवाब छ। एकैछिनको विश्रामपछि म आउँछु तपाईँहरू बिच। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भ हामी समसामयिक राजनीतिक विषयवस्तुमा बढी केन्द्रित भएर छलफल गर्दैछौँ। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा विशेषतः हामी स्थानीय तहको पहिलो संस्करणको समीक्षा गर्दै दोस्रो संस्करणको जुन किसिमको संशय देखिएको छ र जुन राजनीतिक रूपमा समझदारी भइसकेको छैन र असमझदारी कायमै छ, यसका विषय प्रसङ्ग त्यो सँगसँगै हामी अन्य सरकार परिवर्तन र नयाँ सरकार गठन प्रक्रिया, त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालको राजनीतिक एजेन्डाको सवाल र त्यो सँगसँगै अब दोस्रो संस्करणका लागि दलले तयार गर्दै गरेका उम्मेद्वारका विषयमा पनि हामी आज छलफल गर्दैछौँ। र यो पछिल्लो राजनीतिक विषय प्रसङ्ग राजनीतिक घटनाक्रममा केन्द्रित हुनेछौँ र आजको छलफलमा तीनजना राजनीतिक दलका नेता सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता प्रकाश शर्मा पौडेल, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता केशव झा आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म पौडेलज्यूबाट प्रारम्भ गर्छु फेरि यो प्रस्तुतिलाई। अब अघि हामीले कङ्ग्रेसको विभिन्न फ्याक्टरले गर्दाखेरि कङ्ग्रेस दोस्रो स्थानमा सीमित हुन बाध्य भयो पहिलो संस्करणको निर्वाचनमा। हुन त धेरै छन्, तपाईँलाई मात्रै होइन, सत्तारूढ दलको मतको रेसियो घट्नुको कारण चाहिँ अब प्रधान न्यायाधीशको महाभियोगको प्रस्ताव भयो। हुन त तपाईँहरूको सुरुमा त पार्टीभित्रको आन्तरिक किचलो पनि हो, त्यो माओवादीको हकमा पनि लाग्छ, कङ्ग्रेसको अलिक बढी त्यो किचलो देखिएको थियो उम्मेदवार चयनमा र त्यो सँगसँगै आइजिपी नियुक्ति प्रकरण पनि सवाल उठ्यो र थुप्रै विषयले गर्दाखेरि तपाईँहरूको मत प्रत्यक्ष मतदाताको सम्म असर पुग्न पुग्यो होइन?
हजुर हजुर, अब यो हजुरले भनेको कुरा पनि सही हो, किनभने निर्वाचनको मिति तोकिसकेपछि प्रहरी प्रशासनभित्रको अहिले भएको जुन काङ्ग्रेस र एमालेको एकीकृत माओवादी केन्द्रको जुन एलायन्स छ, यो एलायन्सको सत्ता, यो सत्ताले सञ्चालन गर्नुपर्ने जुन सङ्गठन हो त्यो सङ्गठनमा अलिकति यहाँले भन्नुभयो आइजिपी काण्डले गर्दा केही गलत निर्णय भयो भन्ने कुरा अहिलेको बुद्धिजीवी सर्कलमा यो कुरा पुगेको छ र हामीलाई पनि पुगेको छ, त्यसले पनि एउटा असर गरेकै हो। र बिचमा जुन सुशीला कार्की प्रधान न्यायाधीशमाथिको महाभियोगको प्रस्ताव आयो निर्वाचनको जब मिति नजिक हुँदैछ, यो त्यसले पनि केही कुराहरू यसले पनि नेपाली काङ्ग्रेसको र अहिले सत्तासीन जुन प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ माओवादीलाई पनि केही यसले धक्का पुर्याएको छ भने काङ्ग्रेसलाई पनि यसले केही धक्का पुर्याएकै हो। दोस्रो कुरा, तेस्रो कुरा हाम्रो के हो भने एउटा तालमेल भएको कुराहरू पनि समयमा तालमेल गर्न सकिएन। जुन पार्टीहरूसँग काङ्ग्रेसले एलायन्स गर्ने हो ती पार्टीहरूको केही समय अगाडि नै एलायन्स गरिदिएर आफ्ना उम्मेदवारहरूलाई पहिल्यै ब्याक गरिदिन सकेको भए, उम्मेदवार नछान्दै भएको भए त्यसले पनि केही राम्रो परिस्थिति आउँथ्यो, त्यो पनि गर्न सकिएन, त्यो पनि कमजोरी रह्यो। अर्को कुरा उम्मेदवारै छानबिन गर्दाखेरि पनि कमसेकम उसको ग्राउन्ड रियालिटी के हो उम्मेदवारको भन्ने नबुझिकन कमसेकम उम्मेदवारहरू दिने जुन आयो व्यक्तिगत लहरमा उम्मेदवार छान्ने, व्यक्तिगत लहरमा छानिएका उम्मेदवारहरूमा केही कमी कमजोरी भएका छन्। त्यसले गर्दा आज नेपाली काङ्ग्रेसको जुन प्रहरीको आयो, अब त्यसैमा राजदूतको जोडिएको छ केही कुराहरू, त्यसैमा न्यायाधीशहरूको कुरा पनि जोडिएको छ, त्यसैमा न्यायालयको कुराहरू पनि जोडिएको छ। यो सबै जोडिँदाखेरि आज बुद्धिजीवी सर्कलहरू जो छ स्वतन्त्र बुद्धिजीवीहरूका मत आज नेपाली काङ्ग्रेसले लिन सकेन। त्यो कारण हो आज सहरी एरियाहरूमा नेपाली काङ्ग्रेसले उसको विकल्पमा पनि अरू शक्ति छ है भन्ने कुरा बुद्धिजीवी सर्कलबाट स्वतन्त्र बुद्धिजीवीहरूले आज नेपाली काङ्ग्रेसलाई एउटा सबक सिकाएका छन्, देखाइदिएका छन्। किनभने हामी छौँ, तिमी नेपाली काङ्ग्रेस मात्रै होइन, लोकतन्त्रवादी पार्टी अरू पनि छन् है।
दलको नेताको दबावमा पर्नै पर्छ भन्ने कुनै बाध्यता रहेनछ अब।
छैन, अहिले छैन। हामीलाई भन्छ जनताहरूले आज तपाईँहरू प्रजातन्त्रवादी हो, हामी पनि हो, तर काङ्ग्रेसकै कार्यकर्ता हामी होइन। तर अहिलेसम्म नेपाली काङ्ग्रेसलाई हामीले पार्टी राम्रो पार्टी भनेर मानेका थियौँ भने अब हामी किन बाध्य भनेर हामीसँग उल्टो प्रश्न गर्नेहरू पनि निस्के। किनभने अब हामी काङ्ग्रेसको विकल्प पनि हामी खोज्दैछौँ, तपाईँहरूले राम्रो व्यक्ति दिनु भएन, राम्रो आफ्नो केरियर बनाउनु भएन, सङ्गठनलाई अगाडि हिँडाउनु भएन, राष्ट्रिय एजेन्डाहरूमा काङ्ग्रेस पछाडि पर्छ। आज पहिला गिरिजाबाबुका पालामा एउटा शब्द गिरिजाबाबुले बोल्दा मेची महाकाली एक महिना वामपन्थीहरूलाई त्यो मसला पुग्थ्यो बोल्नका लागि, त्यसलाई चिरफार गर्नलाई आज नेपाली काङ्ग्रेस कहाँ छ? बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ताको पार्टी आज कुनै एजेन्डामा आज काङ्ग्रेसले न त प्रतिपक्षको भूमिका राम्रो निभाउन सकेको छ सदनमा, न त सत्तामा भएर कुनै कुराहरूमा अडान लिएर अगाडि बढ्न सकेको छ भने तपाईँहरू के का आधारमा मत माग्न आउनुहुन्छ? हामीलाई त बुद्धिजीवीहरूको प्रश्न छ त यो प्रश्नको उत्तर हामी दिन सकेनौँ।
पक्कै पनि बीपीको विचारमा कङ्ग्रेस अब छैन, तपाईँको निष्कर्ष त्यही नै पाएँ मैले।
हामी यो प्रश्नको जवाब दिन सकेनौँ, कमजोरी हाम्रा त्यहाँ पनि रहेका थिए। त्यसैले मैले त हाम्रो सङ्गठन जुन छ केन्द्रीय तहदेखि जिल्ला तहसम्मका हुने गतिविधिहरूमा पहिला जस्तो अवस्था अहिले छैन, साँच्चै भन्दा छैन।
पक्कै पनि भन्नेले यसै भन्छ अहिले कङ्ग्रेस छैन अरे, अहिले देउबा कङ्ग्रेस, पौडेल कङ्ग्रेस, कोइराला कङ्ग्रेस छन् रे, कङ्ग्रेसै छैन अरे अहिले।
हो यो गुट अहिले गुट र उपगुटमा विभाजित छ अहिले। पहिला बरु दुई गुट थियो भने नेपाली कङ्ग्रेस हामी मानिरहेका छौँ, तर त्यहाँभित्रका गुट उपगुटहरू छन्, थोरै हुन पर्थ्यो, एउटा दुईटा धार हुन पर्थ्यो, दुईटा धारसम्म हुन पर्थ्यो।
कङ्ग्रेस चाहिँ छ कि छैन? कङ्ग्रेस चाहिँ
अहिले त धेरै धारहरू निस्केका कारणले पनि काङ्ग्रेसले आफू कमजोर बनाइरहेको छ। यो कुराहरू काङ्ग्रेसले बुझ्न जरुरी छ, केन्द्रले बुझ्न जरुरी छ। किनभने आज बुद्धिजीवी सर्कल जुन हो, स्वतन्त्र बुद्धिजीवीहरूको मत चाहे भरतपुर, चाहे पोखरा, चाहे काठमाडौँ हेर्नुहोस् कहीँ पनि ठाउँमा आज यो कुरा के छ, सहरका सदरमुकामहरूमा आज काङ्ग्रेस किन कमजोर भइरहेको छ, यो बुझ्न जरुरी छ नेपाली काङ्ग्रेसले। र आफूले भए गरेका गल्ती कमी कमजोरीहरू समीक्षा गर्नु पनि जरुरी छ। र अब दोस्रो चरणको निर्वाचनमा यसलाई समीक्षा गरेर अब लोकप्रिय र जित्ने उम्मेदवार दिनु पर्यो नि। अब मेरो र तेरो भनेर अझ पनि लडाइँ हुँदैछ नेपाली काङ्ग्रेसभित्र, कसलाई दिने र नदिने भन्दै, यसले गर्दा त नेपाली काङ्ग्रेस अझ झन् कमजोर बनाउन सक्छ
आजै म त यो अहिले विभिन्न दोस्रो संस्करणको निर्वाचन लागि विभिन्न स्थानहरूमा यो कङ्ग्रेस माओवादीको उम्मेद्वार छनौटमा विवादको समाचार पढ्दैछु। अधिकांश ठाउँमा भागबन्डाको उम्मेद्वारहरू चयन हुँदैछन्।
हो।
यतिसम्म कि म कङ्ग्रेस गर्छु, देउबा कङ्ग्रेसको भने अब पौडेल कङ्ग्रेस, सिटोला कङ्ग्रेस, कोइराला कङ्ग्रेसको उम्मेद्वार भनेपछि जित्न, त्यसकारण जनताले त व्यक्ति हेर्छ, त्यो पनि स्थानीय तहको निर्वाचन भयो, घर दैलोको उम्मेद्वार हुन्छ, समस्या हुन्छ।
नेपाली
तपाईँसँग फेरि आउँछु म, केही भन्नु छ तपाईँलाई?
अहिले मैले भन्न खोजेको यही हो, किनभने अब व्यक्तिको कङ्ग्रेसभन्दा पार्टीको नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूलाई उम्मेदवारी बनाउनु जरुरी छ। किनभने व्यक्तिको कार्यकर्ताहरू व्यक्तिमुखी नै हो।
तर पार्टीकै कार्यकर्ता कुन कति लोकप्रिय छ त, त्यहाँ ग्राउन्ड उसको कस्तो छ, विपक्ष कस्तो ग्राउन्डबाट आएको मान्छे छ, त्यो उम्मेदवार त विपक्ष र आफ्नो पक्षको पनि त उम्मेदवारीहरूको बारेमा तुलना गरेर अब लडाइँ लड्न जानु छ। एमाले यत्रो हुङ्कार गरिरहेको छ कि दुई तिहाई लिएर आउँछु, काङ्ग्रेस किन यसरी आयो, म छक्क परेँ, अचम्म परेँ, कसरी मत आयो काङ्ग्रेस अझ पनि मत हाल्दैछन् भनेर केपी ओलीजी गर्दै हुनुहुन्छ।
त्यति मात्रै ललितपुर महानगरपालिकाको उम्मेद्वारको मैले मेयरको उहाँको कथा सुनेको थिएँ हिजो। उहाँलाई त तपाईँको पार्टी सभापतिले बाजी राख्नु भएको छ, मैले जिती भने तपाईँलाई 1 लाख दिन्छु, हारी भने तपाईँबाट म 100 रुपियाँ लिन्छु भनेपछि उहाँले 1000 रुपियाँ दिनुभएछ जितिसके पछाडि।
हजुर।
अब तपाईँसँग आउँछु। अब साइजु, माओवादीभित्र त प्रचण्ड माओवादी भनेपछि सिद्धि होइन, लाछापै लाग्छ क्यारे, अर्को त बोलचालै बन्द हुन्छ।
प्रचण्ड भन्दा पनि माओवादी केन्द्र चाहिँ छ, माओवादी केन्द्र चाहिँ हो, त्यसको नेतृत्व चाहिँ अब प्रचण्डले गर्नुभएको चाहिँ छ।
छ र माओवादी केन्द्र?
नेतृत्वमा केन्द्रित चाहिँ माओवादी केन्द्र चाहिँ छ।
प्रचण्ड केन्द्र होला, माओवादी केन्द्र भन्दा पनि प्रचण्ड केन्द्र छ।
लिडरसिप त प्रचण्डै हो, प्रचण्ड केन्द्र चाहिँ अब भन्दा पनि त्यति ठुलै समस्या चाहिँ हुँदैन फेरि त्यो
व्यक्ति प्रधान हो कि विचार र पार्टीको सामूहिक नेतृत्व प्रधान हुन्छ?
विचार हो। प्रचण्ड भनेको विचार चाहिँ हो, प्रचण्ड भनेको व्यक्ति होइन फेरि, एकजना मान्छे होइन फेरि त्यो, त्यसलाई विचारको रूपमा त्यो त व्यक्तिमा त सिर त जाने त प्रचण्ड प्रचण्डै हो नि, त्यसलाई कसरी अलग गरेर चाहिँ हेर्ने फेरि त्यो विचार त त्यहाँबाट व्यक्त हुन्छ नि, मान्छेभित्रबाट विचार व्यक्त हुने हो, मान्छे र विचार बिचको अन्तर सम्बन्ध त छ नि फेरि त्यो, त्यसलाई त अलग हेर्न मिल्दैन फेरि त्यो।
तर व्याख्या चाहिँ व्यक्तिको रूपमा गरिन्छ।
जस्तै लेनिन, हामी लेनिन मार्क्स माओहरू चाहिँ हामी भन्छौँ होइन,
व्यक्तिले सही विचारको नेतृत्व गर्न सकेन भने फेरि व्यक्ति र विचार पनि फरक पार्न सकिन्छ नि फेरि।
त्यो हुन सक्दैन, विचार र व्यक्ति फरक हुनै सक्दैन फेरि त्यो, विचार र चाहिँ व्यक्ति एउटै नै हुन्छ फेरि त्यो, उसबाट परस्फूर्ति चाहिँ हुने हो फेरि त्यो विचार भन्ने
अन्त मार्क्सको सिद्धान्त तपाईँले बढी पढ्नु भएको छ। तपाईँहरू मालेमा बात मान्ने भनेपछि मार्क्स लेनिन माओ जे हो त्यही नै हो, त्यस पछाडिको नेतृत्व पनि त्यही हुन्छ भन्नुहोस् तपाईँहरू।
त्यही होइन, त्यो बेस हो, आधार चाहिँ हो होइन, आधारमा टिक्ने हो कि त्यो आधारमा टिकेर।
खैर म अब यो आज यो तपाईँसँग सैद्धान्तिक विषयमा अन्य दिनमा म तपाईँहरूसँग छलफल गर्छु। भरतपुरको घटना के भएको हो? यो मतपत्र तपाईँले च्यातेको हो कि एमाले च्यातेको हो?
यसका लागि त हामीले हिजो प्रमुख प्रतिपक्षमा रहेको एमाले सदन अवरुद्ध गर्यो र देशभरि चाहिँ सबै अहिलेको पहिलो चरणको जो निर्वाचन चाहिँ भयो त्यहाँ धाँधली भएको चाहिँ यसको छानबिन हुनुपर्दछ भनेर उहाँले नै माग राख्नुभएको हो।
मतपत्र चाहिँ कसले च्यातेको?
सबैभन्दा अहिले सुन्नु म भन्छु, सबैले अब अहिले सबभन्दा बढी सिट उहाँले ल्याउनु भएको चाहिँ छ, तर उहाँले पनि धाँधली भयो भनेर भनिराख्नु भएको छ, अन्तर्विरोधी कुराहरू के गरिराख्नु भएको छ।
तपाईँहरूको आन्तरिक इन्फर्मेसन के छ तपाईँहरूसँग?
यदि धाँधली नै भएको हो भने ठिकै छ त भनेर एउटा संसदीय छानबिन समिति बनेको चाहिँ छ उच्च स्तरीय, यसले छानबिन गर्छ। त्यस्तै अहिले भरतपुर पनि एउटा ल धाँधली नै भयो, त्यो मतपत्र च्यातियो, त्यहाँ च्यातिएको सत्य कुरा चाहिँ छ। कसले च्यात्यो भन्ने कुराहरूको बारेमा आरोप र प्रत्यारोप भइराखेका चाहिँ छन्। माओवादी हार्ने भयो त्यसकारण मतपत्र च्यातियो भनेर भन्ने पनि बाहिर एमालेका साथीहरूले चाहिँ उठाइराख्नु भएको छ। आज पनि भर्खरै तपाईँको राज्य व्यवस्था समितिमा पनि अब एमालेका जिम्मेवार चाहिँ नेताले विषय उठाउनु भएको चाहिँ थियो होइन। र त्यसपछि अब हामीले च्यात्नुपर्ने कुनै कारण छैन। जतिखेर 6000को डिफेन्समा चाहिँ थियो, 7000को डिफेन्समा चाहिँ थियो, हामी पछाडि चाहिँ थियौँ, त्यतिखेर मतपत्र हो त्यतिखेर चाहिँ हामीले मतपत्र च्यात्नु पर्थ्यो नि त, फेरि त्यो च्यातिएन।
तपाईँले 700को फरकतामा झारिसक्नु भएको थियो।
तर थोरैको डिफेन्समा चाहिँ त रहेको बेला मतपत्र च्यातिहाल्नुपर्ने कुनै कारण चाहिँ छैन। त्यसो हुँदा अहिले आरोप र प्रत्यारोप चाहिँ गर्नुभन्दा पनि त्यसको वास्तविक के हो भन्ने कुराहरूको लागि त छानबिन गर्दाखेरिमा छानबिनमा प्रतिबन्धले के भन्छ, अहिले त उच्च स्तरीय संसदीय छानबिन समिति बनेको चाहिँ छ, निर्वाचन आयोग चाहिँ छ, यसले सत्य तथ्य बाहिर ल्याउनु पर्दछ।
पक्कै पनि
के हो अहिले म कसैले आरोप लाउने पक्षमा चाहिँ छैन, कुन व्यक्तिले कुन इन्ट्रेस्टमा त्यो गरिएको के हो, त्यसभित्रको नियोजित षड्यन्त्र के हो,
छानबिन समितिले जे भन्छ त्यो नै अन्तिम निर्णय हो।
हो त्यो नै निर्णय हुन्छ।
तपाईँसँग आउँछु म। जाजु, तपाईँहरूलाई त निर्वाचनमा जानको लागि राजनीतिक मुद्दा नै छैन होला, छ त?
होइन, गाह्रो भयो हामीलाई किन
कति सकस भएको छ, तपाईँहरूका नेताहरू बोल्नै छोड्नु भएको छ अहिले त।
होइन, गाह्रो नै स्थिति भयो, किनभने हामीसँग बारम्बार धोखाधडी भयो, हामीसँग भद्र सहमतिहरू गरिएको, लिखित सहमतिहरू गरिएको
गाह्रो नमान्नुहोस्, उपेन्द्र यादवजीहरू त गइसक्नुभयो।
होइन। उपेन्द्र यादवहरू के गर्नुभयो भन्दैमा सबै चाहिँ सती जाने कुरा हुँदैन। उपेन्द्र यादवहरू किन जानुभयो होइन, कसरी जानुभयो भन्ने कुरा अब त्यो पनि कुनै दिन त्यो खोजबिनको विषय बन्ला होइन, त्यसमा पनि हामी जाउँला, त्यो कुराहरू बुझौँला गरौँला के हो। तर हाम्रो भनाइ के हो भने
अनि मैले भन्न खोजेँ अचम्म के हो, जो नयाँ संविधानलाई पुनर्लेखन गर्नुपर्छ भनेर पहिलो चेतावनी दिने व्यक्ति आज थाहा नै नपाइकन स्थानीय तहको निर्वाचनमा पुग्नुभयो। तपाईँहरू संशोधन गर्नुपर्छ भन्ने मान्छेहरू अड्डी कसेर बस्नु भएको छ। यो कस्तो राजनीति गर्दै हुन्छ? मधेसका जनतालाई कति भ्रमको राजनीति दिने भनेको
अनि भ्रमको राजनीति होइन, होइन जनताले लिइराख्नु भयो होला।
त्यही भन्छन् जनता त। थुप्रै प्रतिक्रिया हामीले पनि लिएर आएका छौँ।
हामी पनि त अब जनतासँगै जोडिएर काम गर्ने राजनीतिक पार्टी त प्रत्यक्ष रूपमा जनतासँगै जोडिएको, जनताकै आदेशमा चल्ने हो होइन।
सबै पार्टीका कार्यकर्ता पनि हुँदैनन् नि।
त्यस कारणले अब सबैको हुन्छ हुँदैन थाहा भएन, तर हाम्रा कार्यकर्ताहरूको स्पष्ट धारणा छ, स्पष्ट विचार छ। यो बिचमा बरु यहाँले हेर्नुभयो होला, एक दुई दिन हामीले के आन्दोलन घोषणा गर्न अलिकति ढिला मात्रै के गरेका थियौँ कि सोसल साइट्सहरूदेखि लिएर हाम्रा कार्यकर्ताहरूले, हाम्रा जिल्ला समितिहरूले सबै ठाउँबाट एकदम लिखित ज्ञापन पत्रहरू पठाउन थाले कि तपाईँहरू यदि अलिकति पनि हल्लिँदै हुनुहुन्छ भने टसमस नगर्नुहोस्, यदि बिना संशोधन हाम्रा मागहरू बिना सम्बोधन गरेर तपाईँहरू यदि निर्वाचनमा जाने निर्णय गर्नुभयो भने काठमाडौँ बसेर त्यही चुनाव लड्नु होला, यहाँ मधेस नझर्नुहोस् भनेर हामीलाई
तपाईँका पार्टीका कार्यकर्ताले भनेको हो कि जनताले भनेको हो, यो पनि छुट्याउनु पर्छ। अब त समस्या यहाँ पनि छ, कार्यकर्ता र जनता छुट्याउनु पर्ने अवस्था छ।
होइन, हामी बुझ्दा हामी बडा कति कुराहरूमा हामी एकदम निरपेक्ष ढङ्गले हेर्न थाल्छौँ कि त्यसो होइन, नेता पनि जनतै हो, पहिलो कुरा बुझ्नु पर्यो, कार्यकर्ता त झन् जनतै हुने भयो र आम कार्यकर्ता जो जिल्लामा छन् त्यो प्रत्यक्ष रूपमा डे बाई डे आम जनतासँग जोडिएको हुन्छ, गाउँमा बस्छन्, आम जनताले के भन्छ भने होइन मात्र त्यस्तो स्थिति छैन।
कार्यकर्ताले त स्वाभाविक भनिहाल्छन्, तर जनताले के भन्छन् भन्ने विषयमा महान हुन्छ। कहिलेकाहीँ कार्यकर्ता पनि एकाङ्की हुन्छ।
यदि त्यस्तो लाग्छ भने यहाँहरू त एउटा टेलिभिजन चलाइराख्नु भएको छ, यहाँहरूले गाउँ गाउँमा गएर त्यो मान्छेहरूको आम जनताको फेरि त्यहाँ हो, त्यहाँ फेरि यहाँहरूले त्यो लिडरहरूको लिएर आउनु भएको छ त, यहाँहरूले ल्याएको पनि त यहाँहरूको टेलिभिजनमा आएको भोइसहरू त्यही काङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य दलहरू जो चुनावमा जानलाई एकदम तयार छन् तिनीहरूको कार्यकर्ता नेता लेभलको लिएर आउनु भएको रहेछ, आम जनताको घरै घरमा पुगेर त्यो ल्याउनु भएको रहेछ छैन चाहिँ।
हामीले ल्याएका छौँ र बजाएका पनि छौँ, होइन? सामान्य जनताको पनि मतदाताको पनि हामीले ल्याएर बजाएका छौँ। आहा
त्यस कारणले त्यहाँबाट मिस्टेक भएको छ। हामी कहाँ त एकदम स्पष्ट रूपमा अलिकति पनि दायाँ बायाँ गरेर आइस भन्ने त्यतै बसे त आउनु पर्दैन भनेका छन्। अब हामीलाई गाह्रो छ, बडा गाह्रो छ। त्यस कारणले अब र फेरि हामीले आजै आएर यो मुद्दाहरू उठाएको पनि होइन, यहाँलाई खालि यहाँलाई सबै कुरा थाहा पनि छ, स्मरण मात्रै गराउन चाहेको कि संविधान जारी हुँदादेखि नै हामीले विमति प्रकट गरेका हौँ कि हाम्रो माग मुद्दाहरूलाई पनि यसमा सम्बोधन गरियोस् र हामीले त्यही मुद्दाहरूको आधारमा, त्यही एजेन्डाहरूको आधारमा निरन्तर रूपमा लगातार यो 2 वर्षदेखि सङ्घर्षमा पनि छौँ र हामीलाई बारम्बार भनिएको पनि छ, यहाँहरूले हेर्नु भएको छ, एकदमै पुरै लिखित सहमतिहरू भएको छन् होइन, कैयौँचोटि भद्र सहमतिहरू भएको छ। त्यो आधारमा चाहिँ यी सबै कुरालाई समाधान गर्दै लाने भनिएको हो। र पछिल्लो समयमा त जो सीमाङ्कन हाम्रो बटम लाइन थियो, यही निर्वाचनमा भाग लिनलाई हामीले हाम्रो आन्दोलनका कार्यक्रम पनि फिर्ता गर्यौँ र सीमाङ्कन जो संविधान व्यवस्थापिकामा संशोधनको निम्ति आएर टेबल भइसकेको अवस्था थियो त्यो पनि हामी त्यहाँबाट फिर्ता भएर सीमाङ्कनलाई पनि ल ठिकै छ निर्वाचनपछि गरौँला भनेर हामीले मार्ग प्रशस्त गरेर अगाडि बढ्न खोजा हो। हामी पनि निर्वाचनमा भाग लिनलाई एकदम लालायित छौँ, हाम्रा पनि आकांक्षाहरू छन् निर्वाचनमा भाग लिनुपर्छ भने हामीले पनि चाहिरहेका छौँ, तर हामीलाई चाहिँ यहाँ त्यो परिस्थिति सिर्जना गरिएको छैन, हामीलाई टाढा राख्ने प्रपञ्चहरू हुँदैछ। त्यसकारण हामी पनि भाग लिन चाहन्छौँ र अहिले हामीसँग जे जस्ता समझदारीहरू भएको छ, किनकि हामी जे कुरामा रिजिड छैनौँ, हामीले एकदम लचकता देखाएका छौँ र बारम्बार हाम्रा मुद्दाहरूलाई ठिकै छ यसपछि गर्ने यसपछि गर्दै भन्दा भन्दै हामी धेरै पछाडिसम्म आइसकेको स्थिति छ। त्यसकारण हामीलाई दोष दिने अवस्था हामीले खास गरेर देखेका छैनौँ।
अहिले चाहिँ तपाईँहरूको मुद्दा के छ?
अब
अहिले चाहिँ तपाईँहरूको मुद्दा मानिसहरू अलि भ्रमित पनि भएका छन्, किनकि मुद्दा तपाईँहरूका सुरुमा उठाइएका मुद्दा र अहिले उठाइएका मुद्दा कहाँ पुग्यो भनेर सोध्दैछन् अलि राजनीतिमा चासो राख्ने मान्छेहरू,
होइन भ्रम हो, त्यो यहाँले भनेको ठिक हो, मुद्दा खोज्दैछन्। किन खोज्दैछन् भने राज्यले
खोज्दैछ मुद्दा। तपाईँका कार्यकर्ता मात्र होइन, सामान्य राजनीतिमा चासो राख्ने मान्छेहरू पनि तपाईँहरूको यो जुन किसिमको अहिले तपाईँहरूको चिन्ता छ, मानिसहरू सोध्दैछन् कि यो राजपाको मुद्दा के छ अहिले भनेर।
हो, वास्तवमै राज्यले यदि गोल चक्करमा हामीलाई घुमाएको छ यो पछिल्लो समय कि राज्यलाई पनि थाहा छैन मुद्दा कहाँसम्म पुग्यो, हामीलाई पनि अन्यलमा राखेका छन् र जनता पनि वास्तवमै भ्रमित भइरहेका छन्। मुद्दा जहाँको त्यही छ, केही पनि अगाडि बढेको स्थिति छैन। अहिले आएर यहाँले जे कुरा गर्दै हुनुहुन्छ यसमा हाम्रो मुद्दाहरू जो संविधान संशोधनका विषय जो प्रमुख थियो त्यो संविधान संशोधनमा पनि अहिले पार्ट पार्ट गरेर केही कुराहरू अगाडि बढेको स्थिति छ।
आहा,
त्यसलाई पनि त्यो पार्ट पार्ट गरेर अगाडि बढाएकोबाट पनि केही कुराहरू थाँती राखेर केही विषयवस्तुहरू समेटेर अगाडि बढ्ने प्रयास भइरहेको छ होइन। र त्यसमा पनि अझ
ती विषयहरू नै अहिले मैले तपाईँलाई नै सोधेँ,
म
तपाईँहरूको के माग सम्बोधन भयो भने तपाईँहरू दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमा भाग लिने अवस्था आउँछ?
हो त्यो त्यही भन्दै थिएँ। अब संशोधनकै सन्दर्भमा अहिले जो संशोधन हामीले व्यवस्थापिका संसदमा दर्ता भएर भोटिङको लागि तयारी अवस्थामा बसेको छ, त्यसमा चारवटा विषयवस्तु अहिले अगाडि बढाइएको छ, जसमा खास गरेर भाषाको सन्दर्भमा छ, हैन, नागरिकताको सन्दर्भमा, राष्ट्रिय सभाको प्रतिनिधित्वको सन्दर्भमा र धारा 274 मा संशोधनको सन्दर्भमा, यो चारवटा विषयवस्तु मुख्य रूपमा अहिले अगाडि बढाइएको छ त्यहाँ। र त्यो चाहिँ हामीले कमसेकम यति संशोधन गरिदियो र सीमाङ्कन जो हाम्रो
यो त तपाईँले भाषा नागरिकताको सवाल त आयोग मार्फत टुङ्ग्याउने भनेर लगभग एक किसिमको सहमति भइसकेको छ र तपाईँको जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्याको सवालमा अलिक बढी तपाईँहरूलाई चित्त बुझेको छैन, मात्र होइन तर महत्त्वपूर्ण चाहिँ त्यही नै हो।
भाषा नागरिकता राष्ट्रिय सभामा त सहमति नै भइसकेको छ। हो, म त्यही भन्दै थिएँ, मात्रै होइन, महत्त्वपूर्ण पनि कस्तो हो भने दुईटा विषय हो कि एउटा संविधान संशोधनसँग जोडिएर रहेको विषय, अर्को चाहिँ क्याबिनेटले डिसिजन गर्ने विषयवस्तुहरू, दुईटा फरक फरक विषयवस्तु छ। मैले संविधान संशोधनको विषयमा यहाँले भने, अब त्योभन्दा बाहेकको विषयवस्तुमा अहिले आएर यो स्थानीय तहको जुन सङ्ख्या छ त्यसमा चाहिँ हाम्रो विमति हो। हामीले जनसङ्ख्याको आधारमा हुनुपर्छ र खास गरेर जनसङ्ख्याको आधारमा हामीले भनिरहँदा हामीले त्यो भौगोलिक क्षेत्रलाई पनि हेर्नुपर्छ भनेका छौँ।
के गर्ने, तपाईँहरू सरकार थप्छ, सर्वोच्च अदालत रोक्छ।
र होइन, त्यो थपेको पनि मिलेको छैन।
अनि
हामीले त्यो 1-2% बढाइदियो भनेको होइन। हामीले के भनेको हो भने कि जनसङ्ख्याको आधारमा गर्नु पर्यो र कमसेकम जस्तै कि अब म खालि हाम्रो कुनै नयाँ हामीले केही भनेका छैनौँ कि उहाँहरूले नै गरेको पहिलो संविधान संशोधन गर्दा उहाँहरूले प्रतिनिधित्वको सन्दर्भमा खास गरेर यो निर्वाचन क्षेत्रको सन्दर्भमा एउटा मापदण्ड उहाँले बनाउनु भएको छ, उहाँहरूले त्यो पास पनि गरिसक्नु भएको छ।
म तपाईँसँग आउँछु, अरू पनि छ तपाईँसँग सवाल जवाब। एकैछिनको विश्रामपछि तपाईँसँग फेरि जोडिनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ, सन्दर्भमा छोटो विश्राम।
सधैँ टेस्टी छ यो क्रिस्पी, खजुरीको कुकी छ हेल्दी, जिन्दगीमा मिठो स्वाद भर्ने खजुरीको कुकी, खजुरीको कुकी।
प्रस्तुत छ अन्तर्राष्ट्रिय क्वालिटीको हेल्दी टेस्टी खजुरीको cookies, biscuits, Puffinos and many more. खजुरीको life बनाउँछ स्वादिलो।
खजुरीको कुकी।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
आधुनिकता अहिलेको आवश्यकता, भूकम्प प्रतिरोधात्मक, आकर्षक अनि स्वच्छ वातावरणमा सरकारी मापदण्ड अनुसार सोचे जस्तै रोजी रोजी, परिवारको खुसी तपाईँको रोजाई, फराकिलो बाटो अनि हरित बाटिका, सहरी कोलाहलबाट मुक्त, रिङ रोडदेखि 2 किलोमिटरको दूरीमा, सुरक्षा र पानीको सुविधा युक्त, स्विमिङ पुल तथा शारीरिक सुगठनका लागि पूर्ण भौतिक पूर्वाधार सहित उच्च कोटिका आयातित सामग्रीहरूबाट सुशोभित, बैंकिङ सुविधामा सहजीकरण। सम्झनुहोस्, पद्मा कोलोनी, तेस्रो फेज, नागार्जुन नगरपालिका, सीतापाइला, काठमाडौँ। सम्पर्क नम्बर 9841 1522 15, 9841 1522 16, 9861 44 60 10।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी पछिल्ला राजनीतिक घटनाक्रमको यो देखिएको अवरोधको निकास र समस्याको उल्झन छ, यसको सुलझन के हुन सक्छ भन्ने सवालमा छलफल गरिरहेका छौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता प्रकाश शर्मा पौडेल, नेकपा माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही र त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका नेता केशव झा छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तीनजनालाई पुनः स्वागत छ। म साईज्यूबाट प्रारम्भ गर्छु, म झाज्यूका फेरि आउँछु। म अब सहमति भएन भने त एउटा न्यूनतम प्रयास त तपाईँले गर्दै हुनुहुन्छ, त्यसप्रति राष्ट्रिय जनता पार्टीले त्यति चित्त त दुखाएको छैन। हुन त यो दुई तिहाईले संविधान संशोधनको प्रस्तावलाई टुङ्ग्याउनु पर्ने हो, त्यसमा एमाले एउटा प्रमुख शक्तिशाली पार्टीले मानिरहेको छैन। कसरी समस्यालाई सुल्झाउने? अब दोस्रो संस्करणको निर्वाचन त गर्नै पर्यो, पहिलो मात्रै गरेर छोड्ने अवस्था पनि त आउँदैन, के गर्ने साईज्यू?
अब यसको समाधान चाहिँ भनेको हामीले त धेरै पटक छलफल गऱ्यौँ र अहिले मधेसमा रहेका मधेसवादी मोर्चाहरू र प्रमुख प्रतिपक्ष र अहिलेको सत्ता गठबन्धन पार्टीहरूले धेरै पटक चाहिँ छलफल चाहिँ भयो। अब यसको निष्कर्ष अहिले के हुनसक्छ भन्नुहुन्छ भने अहिले संविधान अब निर्माण गर्दाखेरि सिङ्गो मधेसवादी चाहिँ मोर्चाहरू संविधानका विपक्षमा चाहिँ उभिए र बाहिर नै छन्, अहिलेको संविधानलाई स्वीकार गरेका चाहिँ छैनन्। र हिजो संविधान जारी गर्ने जुन राजनीतिक शक्तिहरू चाहिँ थिए, यो शक्तिहरूको नै मुख्य जिम्मेवारी चाहिँ हो कि उहाँहरूले पनि संविधानको दायराभित्र ल्याउनु। यसका लागि पक्ष विपक्ष भन्ने कुरा चाहिँ हुँदैन। फेरि त्यो सरकारमा पक्ष विपक्ष चाहिँ होला, तर संविधानको मुद्दालाई लिए भनेर पक्ष र विपक्ष हुन सक्दैन। यहाँ कोही प्रमुख प्रतिपक्ष हुनुपर्ने, कोही सत्तापक्ष हुनुपर्ने जरुरी चाहिँ छैन फेरि त्यो। त्यसो हुँदा अब अहिले सबैका आफ्ना म्यान्डेटहरू चाहिँ छन् संविधानमा। क्या नेपाली काङ्ग्रेसको आफ्ना चाहिँ थियो, एमालेको आफ्नो चाहिँ थियो, माओवादीको आफ्नो चाहिँ थियो, मधेसवादी मोर्चाहरूको आफ्ना चाहिँ थिए। र अहिले कुनै पनि राजनीतिक पार्टीको आफ्नो जो एजेन्डा चाहिँ थियो, जो मुद्दा चाहिँ थियो, त्यो मुद्दा चाहिँ हुबहु कार्यान्वयन भएको चाहिँ छैन। र हामीले के भन्यौँ भने एउटा सहमतिको दस्तावेजको रूपमा चाहिँ लियौँ भनेर सबै पार्टीहरूले आफ्ना विषय राख्नुभयो, हो कुर्नुभयो अन्तिमसम्म, हो अन्तिम समयसम्म पनि
तर उहाँले पनि सहमतिको लागि कुरेको त थुप्रै समय भइसक्यो। दोस्रो संविधान सभाको निर्वाचनदेखि हामी अब दोस्रो स्थानीय तहको निर्वाचनसम्म आइपुग्दाखेरि उहाँहरूको कुरै त लामै भइसक्यो।
हो, अन्त्य संविधान जारी गर्नुको अन्तिम समयसम्म पनि उहाँहरू संविधान सभाभित्रै हुनुहुन्थ्यो।
अनि
र अन्तिममा अब जारी गर्ने र उहाँहरूले उठाएका मुद्दाहरूको सम्बोधन नहुने भइसक्यो। उहाँहरूले आफूले उठाएका हुबहु मुद्दाहरू समावेश हुनुपर्छ भन्ने तर्क पनि त्यो सही र जायज चाहिँ तर्क चाहिँ थिएन, किनकि कसैको पनि भएका चाहिँ थिएन। र केही मूलभूत मुद्दाहरू, केही इस्युहरू चाहिँ छन्, जेन्युन इस्युहरू चाहिँ छन्, जस्तै कि भूगोलको विषयमा विषय उठाउनु भएको छ। मलाई के लाग्छ भने त्यो भूगोल अहिले मधेस एउटा बनाउनु बित्तिकै सबै राष्ट्रियतामाथि नै गम्भीर प्रकारको चाहिँ खतरा उत्पन्न हुन्छ भन्ने कुराहरूमा म स्वीकार गर्न सक्दैन। यो अहिले पहाडका मान्छेहरूले मात्रै मधेसलाई बचाइराखेको, मधेसको भूगोलको पुरै सेक्युरिटी पहाडका मान्छेले लिइराखेको र मधेसले पुरै भारतमा चाहिँ गाभ्न खोजिराखेको भन्ने प्रकारका गम्भीर प्रकारका आरोपहरू जो लाउन गरिएको चाहिँ छ, यो बिल्कुल सही चाहिँ छैन। एकदम मनोगत टाइपको विश्लेषण बाहेक अरू केही पनि होइन फेरि त्यो। त्यसो भए त्यो भावनामा चोट पुगाउने किसिमको गतिविधि हामीले गर्न जरुरी चाहिँ थिएन। भूगोलको विषयलाई लिएर मिलाउन सकिन्थ्यो, यहाँ हाम्रो सम्बोधन हुन सकेन, अन्तिम समय सहमति जान सकिने कुराहरू। त्यसपछि जनसङ्ख्याको कुरा चाहिँ थियो। अहिले उहाँहरूले उठाएको विषय जनसङ्ख्यालाई मुख्य आधार बनाएर जानुपर्दछ भन्ने कुरा चाहिँ उहाँहरूको कुरा चाहिँ हो। र यो होइन, जनसङ्ख्या र भूगोललाई दुइटैले आधार बनाएर जाउँ, किनकि ठुलो भूगोल चाहिँ छ, अहिले त्यो भूगोललाई पनि समेट्नु पर्यो र सिधा त्यो जनसङ्ख्यालाई मात्रै आधार बनाउनु हुन्न, भूगोल र जनसङ्ख्यालाई आधार बनाएर हामीले यो राज्यको पुनर्संरचना हामीले गरौँ भन्दाखेरिमा उहाँहरूको नमिलेको कुरा त्यहाँनिर चाहिँ थियो। त्यसपछि भाषा, नागरिकताको कुरा र सहभागिताको कुरा, जो हामी राज्यका हरेक निकायहरूमा मधेसवादी मोर्चाहरूको सहभागिताको कुराहरू पनि जनसङ्ख्याको आधारमा चाहिँ हुनु पर्यो र मुख्य कार्यकारी पोस्टहरूमा चाहिँ हुनुपर्छ भन्ने कुराहरूको बारेमा नागरिकतालाई लिएर केही विवाद चाहिँ भएको, अहिले अब अङ्गीकृत नागरिकताहरूलाई कार्यकारी पोस्टमा लिन सकिँदैन भन्ने कुराहरूको बारेमा विवाद चाहिँ भएको चाहिँ थियो भने उहाँहरूले उठाएका कुराहरूलाई अहिले अब हामीले संविधान संशोधनको माध्यमद्वारा सदनमा दर्जा गरिदिनु पर्ने, यो नै उपयुक्त हुन्छ। सदनमा दर्जा चाहिँ सरकारले चाहिँ गर्यो, गरिसकेपछि अब यसलाई पास गर्नका लागि त दुई तिहाई बहुमत चाहियो। अहिलेको प्रमुख प्रतिपक्षमा रहेको एमाले यसलाई चाहिँ समर्थन नगरिकन त्यो नआइकन यो चाहिँ पारित हुन सक्दैन। उहाँहरूले कुनै पनि हालतमा पारित गर्न सकिँदैन, जानै सकिन्न भन्ने कुराहरू उहाँहरूले आफ्नो अडान कायमै गर्नुभएको चाहिँ छ भने यो स्थितिमा के हुन्छ भन्नुहुन्छ भने जे भए पनि मधेसवादी मोर्चाले उठाएका विषयहरू सदनमा दर्ज त भएका छन्, छलफलका लागि दर्ज चाहिँ भयो, पेश भयो।
पक्कै पनि।
हामीले उठाएका विषयहरू सदनमा पेश भएका चाहिँ छन्। हामीसँग अहिले दुई तिहाई बहुमत छैन। दुई तिहाई बहुमत हामीसँग नभएकै कारणले गर्दा हामीले पारित हाम्रो पक्षमा गर्न सक्दैनौँ, बहुमतले अस्वीकृत गरिदिन्छ भोलि त्यो हो।
जहाँ थियो तपाईँ सुन्दै हुनुहुन्छ।
त्यसो हो, त्यो भावनाले अब अहिले तपाईँले यो मुद्दा लिएर जनताको बिच जान सक्यो नि। अब हामीलाई दुई तिहाई बहुमत तपाईँले चाहिँ दिनुहोस्, दुई तिहाई बहुमत हामी आयो भने हामी जान्छौँ, संविधान संशोधन गर्छौँ। अहिले हामीसँग चाहिँ भोटिङ मत चाहिँ कम भयो, हामीसँग त्यो प्रकारको जनादेश चाहिँ छैन भनेर जनताका बिचमा त्यो राजनीतिक एजेन्डा लिएर जान एकदम उपयुक्त बेटर चाहिँ हुन्छ त्यो के।
झाज्यू,
त्यो सहित अहिले निर्वाचनमा गयो भने के प्रकारको चाहिँ मनोविज्ञान
यति त तपाईँलाई थाहा छ किनकि दुई तिहाई त पुग्नै पर्छ, यो प्राविधिक विषय अथवा सङ्ख्याको हिसाब किताब त हुन्छ। एमाले बिनाको दुई तिहाई पुर्याउन अत्यन्तै कठिन हुन्छ। तपाईँले देख्नुभयो पहिलो स्थानीय तहको निर्वाचनको अघिल्लो समय दिन दुई तिहाईको प्रयास भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीका 10 जना सांसद गायब भए, एकाएक गायब भए। यस्तो धुमिल राजनीतिका बीचमा निकास खोज्नको लागि त तपाईँहरूले पनि प्रतिपक्षलाई पनि त साथमा लिने प्रयास गर्नु पर्यो। हो, खैर प्रतिपक्षको आफ्नो ऊ छ, तर तपाईँहरूले आफ्नो मुद्दाको लागि त प्रतिपक्षसँग पनि पौठी जोडिए होइन कि सहमतिको राजनीतिको प्रयास गर्नु पर्दैन?
एकदम निश्चित रूपमा म यहाँको कुराबाट एकदम तथ्य हो, हामी पनि हो
यथार्थ यो तथ्यगत रूपमा छलफल गरौँ आज, किनकि यो सबै कुरा न सरकारले गर्न सक्ने अवस्था छ, सब तपाईँले भनेका मागहरू हुबहु पुरा हुने सम्भावना पनि छैन, किनकि मत संसदमा दर्ज भएको विषयलाई त दुई तिहाई अथवा सङ्ख्याले त तुलना गर्नै पर्छ। अनि
एकदम म सहमत छु यस कुराबाट, किनभने संविधान संशोधनको विषय अङ्कगणितसँग जोडिएको छ र मूल कुरा त सहमति नै हो, किनभने संविधान भनेको एउटा यस्तो दस्तावेज हो जो अङ्कगणित भन्दा नि प्राथमिक कुरा भनेको राजनीतिक सहमतिकै आधारमा हो।
राजनीतिक सहमति नभएको अवस्थामा त
नभएको अवस्था जस्तै, किनभने अङ्कगणित मात्रै पनि भइदिएको भए योभन्दा अगाडि 90% जारी गरेको संविधान हो र पनि कार्यान्वयन हुन सक्ने स्थिति त छैन र आज हामी यसको समाधान खोज्दैछौँ। त्यस अर्थमा के हो भने अब अहिले पनि आएर सहमति हुने स्थिति देखिएन। अब दुई तिहाई पुर्याउने सन्दर्भमा दुई तिहाई पुगेको पनि देखिन्छ। अब लास्ट टाइममा सङ्ख्या पुगेर एकदम भोटिङै गर्न जाँदा यहाँले भने जस्तै केही सांसदहरू गायब हुनुभयो अचानक, पछि फेरि त्यो पार्टीको चाहिँ हामी सरकार छोडे पनि हामीले नै हाम्रै कारणले, किनभने यहाँलाई स्मरण गराउँछु कि यो जुन नयाँ संशोधन आयो नि, पहिलाको संशोधन फिर्ता लिएर यो नयाँ संशोधन यो खास गरेर राप्रपाकै पहलमा आएको संशोधन हो। त्यसकारण यसलाई पास गराउन राप्रपा सबभन्दा बढी उत्तरदायी छ र राप्रपाले बारम्बार त्यो के भन्छ सरकार छोड्ने बेलामा पार्टीको निर्णय नै गरेर सार्वजनिक गरेको छ कि हामीले सरकारलाई छोडे पनि हामी संशोधनमा सघाउँछौँ र संशोधनमा मतदान गर्छौँ भन्ने उहाँहरूको स्पष्ट लाइन बाहिर आएको स्थिति छ। तर हाम्रो कुरा कहाँनिर आएर अड्क्यो नि, हामीले के भन्यौँ भने जब राप्रपाले आफ्नो राजनीतिक लाइन क्लियर गरिसकेको छ भने त्यसपछि पनि एक किसिमको प्रयास हुनुपर्थ्यो संशोधनको लागि, तर त्यसपछि कुनै प्रयासै भएन, दुई तिहाई पुगेको अवस्थामा पनि प्रयास भएन। अब एकचोटि धोका दिएको हुनाले कसरी विश्वास गर्ने भन्ने सन्दर्भमा विश्वसनीय बाटो खोज्नु पर्थ्यो, त्यो प्रयास गर्नु पर्थ्यो, त्यो गरिएन।
मैले यति भनेर तपाईँहरूको मागप्रति सरकार कति गम्भीर छ भन्नेमा तपाईँलाई के लागिरहेछ?
गम्भीर छ सरकार, काङ्ग्रेस माओवादी खास गरेर,
र सरकारकै बुताबाट यो माग पुरा हुन्छ भन्नेमा तपाईँहरूको दृष्टिकोण त तपाईँलाई थाहा छ, मैले सोध्नु पर्दैन। सरकारकै मात्रै पहलबाट त सम्भावना पनि देखिँदैन नि।
तर सबभन्दा बढी सरकारकै पहलकै आवश्यकता हुन्छ, किनभने
सरकारले पहल गर्नुपर्छ, आवश्यक छ, तर एमाले बिना राप्रपा बिनाको त सहमति बिना त दुई तिहाई पुग्दैन।
होइन अब सबैको बिना बिना गर्दै गयो भने त सम्भव हुँदैन, तर एमाले बिना पनि हो, एमाले बिना पनि सम्भव हुने स्थिति त छ, अझै पनि छ होइन।
सबैको आफ्नो राजनीतिक एजेन्डा छ नि त। अझै पनि
तर हामीले पनि के भनेको छौँ भने एमाले पनि यसमा उ गर्नुपर्छ। एमाले पनि त राज्यको एउटा अङ्ग हो, प्रमुख प्रतिपक्ष भनेको राज्यको अङ्ग हो। पछिल्लो समयमा एमाले जसरी सकारात्मक भएर आएको छ त्यो कुरालाई हामीले पनि सकारात्मक रूपमै लिएका छौँ। खास गरेर सरकारको तर्फबाट केही गल्तीहरू भएका छन्, जस्तै सुरुदेखि यो सरकार बनेदेखि एमाले पनि टाढियो होइन, एमालेलाई टाढा राखेर हामीसँगको हरेक वार्तालापमा संवादहरूमा
त्यो त स्वाभाविक हो नि। तपाईँहरू आउनुभयो, जस्तो केपी शर्मा ओलीलाई बाहिर पठाउनु भयो, त्यसपछि सत्ताको तुस त बाँकी रहन्छ।
होइन हामीले पठाएको भन्ने कुरा, हामीले पठाएको कुरा सत्य होइन, एउटा कुरा।
राजनीति भनेको सत्ता पनि हो, त्यसकारण
दोस्रो कुरा, सरकार जो सञ्चालन गर्छन् नि, जसले राज्य सञ्चालन गर्छ
तपाईँहरूले भन्नुभयो किनकि केपी शर्मा ओली नेतृत्वको सरकारले हाम्रो माग पुरा गर्न सक्दैन भनेपछि त अनि काङ्ग्रेस र माओवादीले सत्ता गठबन्धन गरे, त्यसमा तपाईँहरूको साथ रह्यो।
होइन, ठिक छ, त्यसमा आपत्ति भएन। मैले भनेको विषय के हो भने जस्तै कि अब पार्टी पार्टी भन्ने कुरा छुट्टै भयो, एकअर्काको प्रतिस्पर्धा गर्ने, एकअर्काले गाली गलोच गर्ने भन्ने हाम्रो यो संस्कार जस्तै छ राजनीतिक अहिले नेपालमा हो।
राष्ट्रिय मुद्दाको सभामा एक हुनुपर्छ भन्ने तपाईँको भनाइ।
तर त्यति मात्रै होइन, सरकार बनाइसकेपछि, सरकारको जिम्मेवारी लिइसकेपछि ऊ भनेको देशकै अभिभावक हुन्छ। त्यतिखेर पार्टी पार्टी सोच्नु हुँदैन। र जसरी अहिलेको सरकारले जसरी यो अभिभावकीय भूमिका निर्वाह गरेर जसरी धेरै कुराहरू राम्रो राम्रो गर्दै गएको अवस्था पनि छ, यसरी पहल गरेर हामीलाई पनि आन्दोलनमा जान नदिएर रोकेर राख्नु पनि यो सरकारको विशेषतै मान्नुहोस् तपाईँले। कहिले हामीलाई निराश भएर फर्किन दिएको छैनन्, चाहे कुरैले भए पनि। काम अब हुँदै गर्ला, केही केही भागा पनि छन्, महत्त्वपूर्ण कामहरू बाँकी पनि छन्, होइन? तर चाहिँ यही काम यदि प्रमुख प्रतिपक्षलाई पनि बारम्बार संवादमा राखेर कुरा गरेको भए अहिलेसम्म हाम्रो आफ्नो ठम्याइ के हो भने एउटा सोलुसन निस्किसकेको हुन्थ्यो। जुन काम उहाँले अहिले आएर पछिल्लो 4-5 वटा बैठकदेखि सँगै राखेर गर्दै हुनुहुन्छ र जसको परिणाम यहाँले हेर्दै हुनुहुन्छ कि एमाले पनि माइल्ड भएर आएको छ। जो एमाले हुनै सक्दैन, यो अब 3 वटा चुनाव गरौँ भनेर भनेको थियो,
त्यो त यो स्थानीय तहको सङ्ख्या वृद्धि गर्दाखेरि यदि राजपा निर्वाचनमा आउँछ भने एमालेलाई आपत्ति छैन भनेर केपी शर्मा ओलीले बोल्नुभयो।
मात्रै होइन,
त्यो पनि एक किसिमको सकारात्मक पाटो हो। मैले
त्यति मात्रै होइन। त्यो म तपाईँले संविधान संशोधन बाहेकको कुरा गर्नुभयो, संविधान संशोधनकै विषयमा उहाँहरूको स्पष्ट लाइन आइसकेको के हो भने कि यो संशोधन पनि जे अहिले तपाईँहरूले ल्याउनु भएको छ, यो त हाम्रो कन्सर्न बेगर ल्याउनु भएको छ, हाम्रो त यसमा छैन कन्सर्न, र यसलाई पनि पास गर्नलाई गाह्रो भएन। हामी चाहिँ यो दोस्रो चरणको निर्वाचनपछि यसमा छलफल गरौँ र यो यहाँहरूको भएको हुनाले यसमा तलमाथि फेरबदल गरेर हामी यसमा अगाडि बढ्नलाई तयार छौँ भनेर उनले भनिदिएको अवस्था छ।
गरौँ त एकचोटि दोस्रो संस्करणको निर्वाचनमा तपाईँहरूको प्रभाव भएका क्षेत्रमा हुँदैछ, एकचोटि मतको परिणाम पनि हेरौँ, त्यसपछि त्यो हिसाब किताब गरेर अनि त्यसपछि तपाईँहरूको मागप्रति छलफल गरौँ न त।
यसमा अलिकति जटिलता छ, यही कुरामा जटिलता छ।
के छ जटिलता?
हामी निर्वाचनमा भाग लिन जानु भनेको त्यो संविधानलाई स्वीकार्य मात्रै होइन, पहिलो कुरा के होइन, पहिलो कुरा एउटा के बुझ्नुहोस् भने हामीलाई योभन्दा अगाडि 70 सालको चुनावमा र योभन्दा अगाडि 64 सालको चुनावमा संविधान सभाको दुईटा चुनावमा संविधान बनाउनलाई जुन म्यान्डेट हामीले पाएका थियौँ त्यही काम पुरा हुन सकेको छैन।
तपाईँहरूलाई राजनीतिक एजेन्डा पनि छैन र यो संविधानलाई स्वीकारेको पनि जनतामा त्यो भ्रम हुन्छ।
त्यही कामै, त्यही हामीलाई दिएको भोटकै हामीले अहिलेसम्म सम्मान गर्न सकेको अवस्था छैन। एउटा कुरा भनेर यहाँ प्रमुख दलहरूले पनि झुक्क्याएर एउटा कुरा भनेर भोट मागेको अवस्था, संविधान जारी हुँदा यो यो गर्छु भनेर भनेको अवस्था, तर त्यो अनुसार संशोधन गर्न नसकेको अवस्था भएको हुनाले
त्यो त तपाईँहरूले, त्यो त तपाईँहरूको राजनीतिक एजेन्डा भन्ने भनाइ राजनीतिक विचार मात्र भयो। हिसाब किताब त जनताले फेरि गर्छन्, किनकि यदि असार 14 गते निर्वाचन भयो भनेदेखि यी सबै विषयहरू त्यहीँ नै निर्कुल हुन्छन्। म तपाईँसँग आउँछु पौडेलज्यू, यस्तो जटिल अवस्थामा नेपाली कङ्ग्रेसका पार्टी सभापति चौथो पटक देशको प्रमुख बन्दै हुनुहुन्छ। देउवासँग मान्छेहरूको त्यति मैले यतिखेर हुन त प्रारम्भमा नै नकारात्मक कुरा गर्न त मिल्दैन, तर मानिसहरू त्यति विश्वास गर्दैनन्।
विश्वास गर्नुपर्ने अवस्था नै सर, उहाँमा अनुभव पनि छ र नेपाली काङ्ग्रेसको उहाँ पार्टी सभापति पनि हो र
बढी अनुभव र बढी चुकेको व्यक्तिको रूपमा राजनीतिक वृत्तमा उहाँको छलफल हुन्छ।
उहाँ भन्दा पनि उहाँलाई केही सल्लाह दिने व्यक्तिहरूको केही त्यस्तो किसिमले उहाँलाई जसरी सल्लाह दिनु पर्थ्यो त्यो नभएको पाइएको छ अहिलेसम्मको विगतका गतिविधिहरू, उहाँका कार्यविधिका कुराहरू हेर्दा। र पनि अहिले उहाँमा परिपक्वता छ र अब अहिले उहाँले जुन चारौँ पटक अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ र यसका लागि अब वातावरण बन्दैछ र हामीलाई थाहा छ कि अब उहाँ बन्नुभन्दा अगाडिका धेरै चुनौतीहरू छन्, यी चुनौतीहरूलाई पार गर्न पर्छ। आज काङ्ग्रेस बाहेक अर्को शक्तिले नेपालका हरेक चुनौतीहरूलाई पार गर्न सकेको छैन। यहाँलाई थाहा छ, राणा शासन हटाउनेदेखि पञ्चायत हटाउनेदेखि 62-63 आन्दोलन र शान्ति प्रक्रियामा यहाँसम्म ल्याएर यही पहिलो संविधान सभाले संविधान बनाउन सकेन, पहिलो संविधान सभाले नै सकेन।
परिवर्तन, व्यवस्था परिवर्तन गरी तर व्यवस्थापन गर्न नसक्ने पार्टी भनेर पनि तपाईँहरूमाथि टिप्पणी हुन्छ।
आज दोस्रो संविधान सभाबाट नेपाली काङ्ग्रेस नेतृत्वमा संविधान बन्यो। त्यही संविधानलाई कार्यान्वयन गर्ने चरणमा जाँदै गर्दा नि आज यो माओवादी केन्द्र र काङ्ग्रेसको एलायन्सले मात्रै आज स्थानीय निकायको निर्वाचन भएको छ र निर्णायक भूमिका निर्वाह नेपाली काङ्ग्रेसले गरिरहेको छ यो अवस्थामा। र आज भोलि त्यही पार्टीको सभापति अब प्रधानमन्त्रीको लागि हुँदै हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ र पनि यी चुनौतीहरू धेरै छन्, यी चुनौतीलाई सामना गर्नु छ। आज मधेसको कुराहरू मुद्दा उठिरहेका छन् र धेरै कुराहरू आए पहिलादेखि। अब यी कुराहरूलाई सुशील कोइरालाको पालामा पनि सम्बोधन गरेर केही संशोधनका कुराहरू ल्याएर उहाँहरूलाई अगाडि बढाउने प्रयास पनि भएको छ र अहिलेसम्मका कुराहरू पनि अघि नै भन्नुभयो मान्यजीहरूले सदनमा प्रस्तावको रूपमा आएका छन्। अब यिनीहरूलाई सहमतिको माध्यमबाट अगाडि बढ्नुपर्छ। गिरिजा ओलीले भन्नुभयो सहमति, सहकार र एकता बिना नेपालको समृद्धिको सम्भावना छैन, यी निर्वाचन र राष्ट्रले निकास पाउँदैन भन्नुहुन्थ्यो भने अहिले पनि त्यही एजेन्डामा आज नेपाली काङ्ग्रेस हिँडिरहेको छ। अझ पनि सहमति सहकार्यको बाटो अगाडि जानुपर्छ र प्रतिपक्षलाई पनि ल्याउनु।
तपाईँको पार्टीभित्रै सहमति सहकार एकता छैन, तपाईँले राजनीतिक वृत्तमा भू राजनीतिमा
पार्टीभित्रको यो एउटा आन्तरिक कुराहरू हो, पार्टीभित्रको केही कुराहरू छन्। मैले अघि नै भने पार्टीभित्र कमजोरी होलान्, आफूभित्र छलफल नगर्ने कुराहरू, निष्कर्ष नआउने कुरा।
छैन, म त्यो प्रसङ्ग तपाईँसँग अन्य दिनमा छलफल गर्नेछु।
देउवाको नेतृत्व सरकार खैर अब 22-23 सम्म बन्ला।
जाँदा अब जाँदा बल्ल हजुरले सोधेको कुरा मैले अब उहाँको नेतृत्वमा जाँदा राम्रो मान्छेहरू, क्यारियर भएको मान्छेहरूलाई पनि पार्टीद्वारा समाहित गराउनुपर्छ। आज पटक पटक मन्त्री भएका मान्छेहरू, पटक पटक विवादमा आइरहेका मान्छेहरू, पटक पटक उहाँलाई गलत सल्लाह दिइरहेका मान्छेहरूलाई नै लिएर जानुभयो भने यो समस्या हल हुँदैन। अब हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले असल मान्छेहरू र सही सल्लाह दिने मान्छेहरूको एउटा लियर बनाउनुपर्छ उहाँले। अहिलेसम्मका उहाँलाई यता देखियो नेपाली काङ्ग्रेस दोस्रो थानमा पहिलो चरणमा आउनुको कारण देखियो त आज गलत सल्लाह दिएको कारणले यस्ता यस्ता घटनाहरू घटे। आज चार पाँचवटा घटनाहरूमा नेपाली काङ्ग्रेस फस्यो, फस्ने कारणले आज नेपाली काङ्ग्रेसमा अगाडि बढ्न सकेन। त्यो कारणले अब भोलिका दिनमा दोस्रो स्थानीय तहको निर्वाचन गर्नु छ र अनि मधेसमा आन्दोलित दलहरूलाई पनि कमसेकम राष्ट्रको मूलधारमा ल्याएर यो संविधानलाई कार्यान्वयन गर्ने चरणमा जानु र जनतालाई अधिकार सम्पन्न बनाउने गरी लाग्ने हो भने अब उहाँले पनि यो कुरालाई विचार गर्नुपर्छ। पटक पटकका उहाँलाई गलत सल्लाह दिएको लियरलाई अब उहाँले काटेर अगाडि बढ्नुपर्छ। त्यसमा नेपाली काङ्ग्रेस एकजुट भएर अगाडि जानुपर्छ। र अब यसका लागि व्यक्तिको कुरा होइन, गुटको कुरा होइन, नेपाली काङ्ग्रेसले हार्दा काङ्ग्रेसले हार्दो रहेछ त, जित्दा काङ्ग्रेसले जित्दो रहेछ त, व्यक्तिको नाउँ त आएन त त्यहाँ। आज फलानाको गुट हारो भन्दैन त, नेपाली काङ्ग्रेस हारो भनिराखेको छ, नेपाली काङ्ग्रेसले जित्यो भनिराखेको छ भने काङ्ग्रेस हराउने कि जिताउने भन्ने कुरो त अब पार्टी सभापति प्रधानमन्त्रीको हैसियतले
तर काङ्ग्रेस हार्दा काङ्ग्रेस नै खुसी भएको पनि त अवस्था देखिन्छ कहीँ कतै त।
छ। त्यसमा भए पनि अब त्यो क्षणिक कुराहरूमा अब कोही कुरा अन्तर्घात भयो, कोही के भयो होला ती, र पनि हार्दा काङ्ग्रेस हार्छ, जित्दा काङ्ग्रेसले जित्छ भने गुट हार्यो, फलानु गुट हार्यो त छैन नि त, आज मिडियामा आउँदैन त, फलानु गुट हार्यो भनेर तपाईँहरूले भन्नुहुन्न त। आज काङ्ग्रेसले यति सिट, फलानाका यति सिट, एमालेका यति, माओवादीका यति भन्नुहुन्छ त। हार्दा काङ्ग्रेस हार्छ भने जित्दा नि काङ्ग्रेसले जित्ने गरी अबको नेतृत्वले त त्यही अनुसारको उम्मेदवारहरू छान्न पऱ्यो, त्यही अनुसारको सरकारमा जान पऱ्यो, सरकारमा त्यही अनुसार सहभागिता हुनु पऱ्यो, राष्ट्रिय एजेन्डामा त्यसरी नै काङ्ग्रेसले लिड रोल गरेर अगाडि जान पऱ्यो। र यो राष्ट्रको जनताहरूलाई कमसेकम काङ्ग्रेसको नेतृत्व ले त अब दिनु पऱ्यो, बल्झेका समस्याहरूलाई निर्णय दिने गरी, निकास दिने गरी जानुपर्छ भन्ने कुरा हाम्रो कुराहरू हो। र त्यसमा अहिले पक्कै पनि शेरबहादुर देउवा हाम्रो पार्टी सभापति प्रधानमन्त्री हुनुभयो भने यो भूमिका निर्वाह गर्न उहाँ सक्षम हुनुहुन्छ, लाग्नुहुन्छ।
झाजु सक्नुहुन्छ देउवाले तपाईँहरूको माग सम्बोधन गर्न अहिलेका जटिल राजनीतिक समस्याको निकासको लागि देउवाको सक्षमता तपाईँहरूप्रति तपाईँहरू कति विश्वास छ?
होइन, विश्वास लागेको छ हामीलाई विश्वास लागेको छ र त हामीले
हुन त तपाईँहरूलाई विश्वास नगरिकन विकल्पै छैन।
होइन
एमालेप्रति तपाईँहरूको विश्वास छैन, माओवादी र कङ्ग्रेसलाई नगरी तपाईँलाई सुखै छैन।
त्यस्तो पनि छैन। अब त्यस्तो राजनीति हो, राजनीतिमा यही हुन्छ यसै गर्नुपर्छ भन्ने पनि हुँदैन। राजनीतिमा सधैँभरि पर्याप्त सम्भावना हुन्छ, सम्भावना कहिले सकिँदैन। त्यसकारण यो मात्रै एउटा अन्तिम सम्भावना, अन्तिम विकल्प हो भनेर बुझ्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने विश्वास छ, विश्वास छ र हामीले काङ्ग्रेस माओवादी गठबन्धनलाई विश्वास गरेरै यतिका दिनसम्म विश्वास गर्यौं, अझै पनि विश्वास छ। अझ यो अब यो म्याथमेटिक्सको कुरा आयो, पास गराउने कुरा आयो, त्यसमा त झनै विश्वास छ देउवाजीमाथि र उहाँले यो पास गराउनुहुन्छ भन्ने हामीलाई एकदम विश्वास लागेको छ। जसरी पनि पास गराउन सक्नुहुन्छ भन्ने विश्वास उहाँमाथि छ।
साइजु पास हुन्छ? संविधान संशोधनको दुई तिहाई पुगेर उहाँहरूको माग पुरा भएर उहाँहरू स्थानीय तहको निर्वाचनमा दोस्रो चरणमा प्रवेश गर्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
अब अहिले दोस्रो चरणको चुनावभन्दा अगाडि कुनै पनि हालतमा चाहिँ यो संविधान संशोधन प्रस्ताव चाहिँ पारित हुन सक्दैन, किनकि संसद नै खुलेको छैन, अहिले अवरुद्ध चाहिँ भइरहेका चाहिँ छ। विभिन्न किसिमको मुद्दालाई चाहिँ लिएर अहिलेको प्रमुख प्रतिपक्षी पार्टीले समय अहिले एकदम छोटो छ, छोटो समयमा कि त भने तुरुन्तै सहमति हुन सक्नु पर्यो, यसमा चाहिँ प्रमुख प्रतिपक्षी एमाले आउनु पर्दछ, आयो भने धेरै टाढाको कुरा पनि छैन। अब आउनका लागि अब समय उहाँहरूले कति लिनुहुन्छ, अहिले विषय कहाँनिर छ भन्नुहुन्छ भने मधेसवादी मोर्चा र त्यसपछि अहिलेको प्रमुख प्रतिपक्षीको कोणमा चाहिँ बल फालिएको चाहिँ छ, बल उहाँहरूको कोणमा चाहिँ छ। त्यो बल कसरी उहाँले चाहिँ रिटर्न गर्नुहुन्छ उहाँहरूको हातमा चाहिँ छ। त्यो सरकारले त अहिले आफ्नो दायित्व पुरा गरिसक्यो, पेश गर्यो, संशोधन प्रस्ताव चाहिँ पेश गरेको चाहिँ छ, यसलाई सहमति गरौँ,
अबको दायित्व राष्ट्रिय जनता पार्टी नेपाल र नेपाली कङ्ग्रेसको र एमालेको र त्यो सँगसँगै माओवादीको पनि छ, किनकि मुद्दाको प्रारम्भ सहमतिको प्रयास र यस पछाडिको सरकारमा तपाईँहरूको सहभागिता पनि रहन्छ।
एमालेको पनि हो। त्यसो हुँदा अहिले हामीले के भन्यौँ भन्नुहुन्छ भने हो, त्यसैले मैले के भने मैले के भने हुनुहुन्छ भने यो संविधान भन्ने विषय फरक विषय चाहिँ हो, सरकार भनेको फरक विषय चाहिँ हो, यसलाई एउटै ठाउँमा जोडेर चाहिँ हेर्नु हुँदैन, हैन। अहिले हामीले संविधानलाई संशोधन गर्दाखेरिमा फेरि पनि सबै नेपालका राजनीतिक पार्टीहरूले सहमति चाहिँ गरेर मात्रै हामीले कुनै पनि संशोधन चाहिँ हामीले गऱ्यौँ भने यो सबभन्दा उपयुक्त डिसिजन चाहिँ हामीलाई चाहिँ हुन्छ। अहिले पनि फेरि बहुमतकै आधारमा फेरि पेलेर निर्णय लिन खोज्यौँ भने फेरि त भोलि अर्को शक्तिले चित्त बुझेन भने त उसले पनि त फेरि असहज परिस्थिति सिर्जना चाहिँ गर्छ नि। त्यो वातावरण सिर्जना हुन दिनु हुँदैन। जसरी हामीले संविधान जारी गर्दैन सबै राजनीतिक दलहरू एक ठाउँमा चाहिँ आयौँ भने अब अहिले कार्यान्वयन गर्नु छ कि कार्यान्वयन गर्दाखेरि पक्ष र विपक्ष होइन कि अहिले थियो। हिजो हामीले संविधान जारी गर्दा के भन्नु भन्दाखेरिमा हामी कोही प्रतिपक्षमा छैनौँ। त्यतिखेर प्रतिपक्ष दलको नेता कमरेड प्रचण्ड हुनुहुन्थ्यो। उहाँले आफैले के भन्नुभयो भने संविधान जारी गर्दाखेरिमा हामी कोही पक्ष पनि होइनौँ, कोही प्रतिपक्ष पनि होइनौँ, हामी सबै पक्ष हो, हामी सबै मिलेर संविधान चाहिँ हो, संविधान हामीले जारी गरौँ।
एजेन्डा हो, सबैको साझा हो।
त्यसैले अहिले पनि संविधानको इस्युलाई लिएर बनाएर कोही पक्ष र विपक्ष हुन जरुरी छैन। अहिले संविधान कार्यान्वयनमा पनि कोही पक्ष र विपक्ष हुन जरुरी छैन। यो संविधान कार्यान्वयन गर्नका लागि हामी सबैको साझा दायित्व हो। यदि संविधान हामीले कार्यान्वयन नगर्ने हो भने मुलुक त दुर्घटनामा जान्छ। त्यो कुरा त हामी सबै नेपालका राजनीतिक पार्टीका नेताहरूसँग थाहा छ, कार्यकर्ताहरूसँग थाहा छ, आम नेपाली जनतालाई थाहा छ।
तर यो अहिले राजनीतिक मुद्दा भन्दा पनि सरकार गठनको मुद्दाले विशेष प्राथमिकता पाइरहेछ।
त्यसो हुँदा
त्यसकारण यो समयमा अब सरकार परिवर्तनको जुन यो विषयमा तर प्राथमिकता, प्रमुख प्राथमिकता फेरि यसले पाइरहेछ।
यो विषय भनेको त माइनरको विषय हो। सरकार भनेको त माइनर नै लिनुपर्छ त्यो हो। अहिले समस्या त्यहीँनिर भयो।
म एकैछिनको विश्रामपछि तपाईँसँग आउँछु म।
यही सरकारकै विषयलाई लिएर पार्टीहरूभित्र चाहिँ तपाईँको असहज परिस्थिति सिर्जना हुने, अनेकता विभाजनतिर जानको मुख्य कारण भनेको त्यही हो। सरकारलाई हामीले प्रमुख ठानेका छौँ, अरूलाई हामीले सहायक ठानेका छौँ।
ल, यसको कारण र कारक यही हो, समस्याको उल्झन यही हो र सुल्झन नसक्नु कारण पनि यही हो।
त्यसको परिणाम हामीले भोग्दैछौँ।
म एकैछिनको विश्रामपछि तपाईँसँग आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भ हामी पछिल्ला राजनीतिक पृष्ठभूमिमा देखिएका समस्याको समाधान कसरी खोज्न सकिन्छ भनेर हामी तिनै पक्षका नेतालाई बोलाएर यहाँ छलफल गरेका छौँ र एउटा निष्कर्षको हामी अपेक्षा गरेका छौँ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ हामी समसामयिक राजनीतिक विषयवस्तुमा र अहिलेका ज्वलन्त मुद्दाका सवालमा हामी छलफल गरेका छौँ र पुष्पकमल दाहालले राजीनामा दिने मनसुबा प्रकट गरेपछि नयाँ सरकारको पनि अहिले नयाँ सरकार निर्माणको प्रक्रिया प्रारम्भ भएको छ। आज पनि दलहरूबीचमा छलफल जारी छ। यतिखेर माओवादी र कङ्ग्रेस बीच नयाँ सरकारको विषयमा छलफल भइरहेको छ, शीर्ष नेताहरूबीच, र त्यो सँगसँगै अब दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको लागि पनि असन्तुष्ट पक्षलाई सहमतिमा ल्याएर जानुपर्ने अवस्था छ, नत्र धेरै स्थानहरूमा समस्या पनि छ। यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी गम्भीरताका साथ एउटा विषयको यो पछिल्ला राजनीतिक अस्थिर मुद्दाका सवालमा हामी गम्भीरताका साथ छलफल गरेका छौँ, किनकि राजनीतिक अवरोध जुन अहिले देखिएको छ त्यसको निकास नदिएसम्म हामी दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमा सहज प्रवेश गर्न सक्दैनौँ। छलफलमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता प्रकाश शर्मा पौडेल, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही र त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका महासचिव नेता केशव झा छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म साईजीबाट प्रारम्भ गर्छु। अब विषय धेरै छन्, मुद्दा मुख्यतया दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनप्रति अहिले जुन संशय देखिएको छ, हुन त प्राय हरेक निर्वाचनमा अन्तिम समयसम्म निर्वाचन हुन्छ कि हुँदैन भन्दा भन्दै निर्वाचन हुन्छ, सायद त्यही होला, अपेक्षा त्यही गरौँ। अब सुल्झाउने बाटो के छ प्रमुख दलहरूको र उहाँहरू जो असन्तुष्ट पक्षलाई पनि सन्तुष्टिमा ल्याएर दोस्रो चरणको निर्वाचनमा जानै पर्छ।
अब यो हिजो हामीले संविधान जारी गर्दाखेरिमा पनि अब हुन्छ कि हुँदैन भन्ने कुरा अन्तिम समयसम्म पनि जनतामा कन्फ्युजन नै थियो र अन्ततः हामीले संविधान जारी गर्न सफल भयौँ।
अन्तिम समयमा दलले सहमति गर्छ भन्ने एउटा नजिरै भइसकेको छ, त्यसमा त अब
र अहिले फेरि पनि अब चुनाव हो स्थानीय फेरि तहको चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरूको पनि ठुलो एउटा कन्फ्युजन चाहिँ आम नेपाली राजनीतिमा चाहिँ थियो। फेरि पनि अब हामीले एक चरणको तीनवटा चाहिँ अहिले प्रदेशमा हामीले चुनाव गराउन सफल चाहिँ हामी भयौँ र चारमा बाँकी नै छ अब। र अहिले पनि अब दुईटा चरणमा निर्वाचन गर्ने किन भन्यो सरकारले भन्दाखेरि अहिले मधेसवादी जो दलहरू चाहिँ छन् र उनीहरूलाई सहमतिमा नल्याएर गरिने चुनाव त्यो त्यति राम्रो चाहिँ हुँदैन यो। त्यसो भए हुनाले बरु हामीले पुरै चुनाव सार्दाखेरि फेरि चुनाव हुने कि नहुने भन्ने कुराहरूको बारेमा फेरि ठुलो च्यालेन्ज नै हुन्थ्यो।
निर्वाचनको मिति भन्दा पनि विश्वास सार्नु भएन, उहाँहरू विश्वास धेरै सारियो भनेर चिन्ता गर्नु भएको छ, मिति सारेर खास फरक उहाँले चिन्ता गर्नु भएको छैन, विश्वास सार्नु भएन।
होइन, म भन्दैछु कि तपाईँको चुनावको टोटल हामीले पछि नै गर्ने भनेर मिति यदि हामी सार्ने हो भने फेरि चुनाव नहुनेतिर जान्थ्यो।
त्यो भनेको संविधान कार्यान्वयन नहुनेतिर जान्थ्यो। किनकि हामीले नेपाली राजनीतिक पृष्ठभूमिलाई हामीले अध्ययन गरेर आएका छौँ नि, कसरी हामी यो ठाउँमा पुग्यौँ भन्दा सजिलै तरिकाले हामी ठाउँमा आइपुगेका चाहिँ छैनौँ। यो जबरजस्ती हामीले चाहिँ एकदम पेलेर धकेलेर मात्रै यो ठाउँमा हामी आइपुगेका चाहिँ छौँ। यो सबैको चाहना भित्र चाहिँ छैन क्या, ठुलो प्रेसर, ठुलो दबाब के, होइन ठुलो जनताको दबाब चाहिँ होस्, अन्य कुनै दबाब चाहिँ होस्, दबाबबाट नै हामी यो ठाउँमा आएका चाहिँ छौँ। अहिले हामीले चुनाव मात्रै थोरै आधा ठाउँमा मात्रै हामीले चुनाव चाहिँ गरायौँ भनेपछि त्यसले बाँकी चुनाव नभएका प्रदेशहरूमा त्यसको चाहिँ प्रभाव, त्यसको प्रेसर चाहिँ आउँछ। त्यसो भए हुनाले त्यो दबाब भोलि आयो भने भोलि फेरि कुनै पनि, भोलि नेपाली काङ्ग्रेस सरकारको नेतृत्व गरेर आउला या एमाले आउला, भोलि अन्य कुनै पनि शक्ति चाहिँ आउला, जो आए पनि चुनाव गराउनका निमित्त ठुलो दबाब प्रेसर चाहिँ हुन्छ। त्यो होस् भन्ने हिसाबले नै हामीले सार्न सकिन्न, बरु हामीले मधेसको भूगोलसँग जोडिएका प्रदेशहरूलाई चाहिँ बरु दोस्रो चरणको भने चाहिँ हामीले दुई चरणको चुनाव गराउन सकिन्छ भन्ने कुरा नै सरकारले चाहिँ टुङ्ग्याएर दुई चरणको चुनावको मिति घोषणा गर्यो। र त्यो बिचको पिरियड के भन्थ्यो भने त्यो बिचको हो त्यो हुन सक्दैन।
अहिले त दोस्रो चरणको निर्वाचन पनि दुई तहमा भन्ने पनि चर्चा सुनिँदैछ।
अब दुई तहमा हुनै सक्दैन फेरि त्यो, अब एउटै चरणमा हुन्छ, मिति तोकिसक्यो, 14 गते गर्ने भनिसक्यो होइन, त्योभन्दा मिति दायाँमा चाहिँ अब हुँदैन। यदि फेरि मिति दायाँमा चाहिँ भयो भने अब चुनाव नहुनेतिर जान्छ फेरि त्यो, फेरि देश त फेरि गम्भीर दुर्घटनातिर जान्छ फेरि त्यो, यतातिर हामी जान दिनु हुँदैन भने यो बिचको पिरियडमा अब अहिलेको प्रमुख प्रतिपक्षमा रहेको एमाले र मधेसवादी चाहिँ मोर्चाहरू र त्यसपछि सरकार, फेरि अहिलेको सरकारको नेतृत्व फेरि नेपाली काङ्ग्रेस र माओवादीले नै अब गर्ने, गठबन्धन कायम रहने स्थिति जो बनिरहेका चाहिँ छ, यी सबै चाहिँ तपाईँको उझै नेपालका सबै अन्य राजनीतिक पार्टीहरूसहित हामीले राखेर एउटा सहमति गरेर चाहिँ हामीले अनि मात्रै चुनावमा चाहिँ जानुपर्दछ भनेर यो अहिलेको सहमतिका लागि छलफल अगाडि बढिरहेका चाहिँ छ फेरि त्यो। अहिले 2-4 दिन अहिले सरकार गठनका लागि केही समय चाहिँ अलिक वेस्ट भए पनि होइन, फेरि पनि सरकारको नेतृत्व हामी चेन्ज गर्ने बित्तिकै यसको पहिलो काम भनेको फेरि पनि अहिले जो संशोधन प्रस्तावले पारित गराउने र जसरी भए पनि चुनावमा अहिले फेरि उहाँहरू त भाग लिने भन्ने कुराको बारेमा त डिसिसन गर्नुभएको चाहिँ छैन। यदि हामीले उठाएका विषयहरूको समाधान हुने हो भने, संविधान संशोधन प्रस्ताव चाहिँ पास गरिने हो भने हामी चुनावमा जान्छौँ, त्यसो भए चुनाव रोकिदिनुहोस् भनेर उहाँहरूको आग्रह र अनुरोधमा चाहिँ चुनाव चाहिँ रोकिएको चाहिँ हो। त्यो भने अब सरकार चाहिँ परिवर्तन भयो। अब यो सरकार चाहिँ यदि परिवर्तन नभइदिएको भए यो छलफल, यो वार्ता कन्टिन्यू अगाडि बढ्थ्यो फेरि थियो। अब अहिले सरकार चेन्ज गर्नुपर्ने, छोड्नुपर्ने अहिलेको सरकारले यो बाध्यात्मक स्थिति सिर्जना भइसकिसकेपछि अब यो बिचको पिरियड अलिकति छलफलमा ग्याप भएको चाहिँ छ भने नयाँ सरकारको नेतृत्व चयन हुने बित्तिकै यसको पहिलो काम भनेको फेरि पनि अब नमिलेका विषयलाई मिलाउनका लागि अहिले चाहिँ मधेसवादी मोर्चाहरू, त्यसपछि प्रमुख प्रतिपक्षी पार्टीहरूलाई राखेर
त्यो त दोस्रो पहिलो संस्करणको स्थानीय तहको निर्वाचन र दोस्रोको लागि तय भएको समयमा पनि त धेरै समय थियो, तर राजपाले त्यति गम्भीरताका साथ सरकारले लिएन मुद्दाप्रति भएर त गुनासो गरिरहेछ, किनकि समयभन्दा पनि इच्छा शक्ति महत्त्वपूर्ण होला।
सरकारले त गम्भीरताका साथ नै लियो, लिएरै तपाईँको संशोधन प्रस्ताव चाहिँ सदनमा पेश भएको चाहिँ हो। र हामीले सहमतिमा ल्याउने र पुर्याउने कुरा जो चाहिँ थियो सरकार, यो भनेको सामान्य विषय पनि छैन, यो त ठुलो फलामकै चिउरा चाहिँ हो। अब मान्दै मान्दैन भनेर भन्यो भने त कसरी मनाउने ल मान्नुहोस् है, ल मलाई उठ्नुहोस् भनेर म उठ्दै उठ्दैन भनेर भन्यो भने त सुतेको सुतै भयो भने त के लाग्छ अर्काको भन्ने कुरा भयो कि लाग्ने कुरा भयो।
पक्कै।
त्यसो भन्नाले अब अहिले त हामीले राष्ट्रको यो संवेदनशीलतालाई चाहिँ हामीले सबभन्दा पहिला ध्यान दिनु पर्यो। यदि अहिलेको त हाम्रो मुख्य अहिलेको चिन्ता भनेको त संविधान कार्यान्वयन चाहियो। संविधान कार्यान्वयनका लागि आफ्नो हट कायमै राख्ने भन्ने भन्दा पनि हामी सबैको मिलन मिल्यो कि हामी सबै त आफ्नो हटबाट त थोरै मात्रै भयो भने त पछि त हट्नु पऱ्यो नि। आफ्नो हट अहिले जस्तै मधेसवादी मोर्चाले आफ्नो हट कायमै राख्ने, योभन्दा दायाँमा जान सक्ने हुनै सक्दैन भनेर भन्ने, र अहिलेको चाहिँ प्रमुख प्रतिपक्षले हामी योभन्दा दायाँ बायाँ हुँदै हुँदैन भनेर हट कायमै राख्यो भने त मुलुक कतातिर जान्छ? यो त दुर्घटनातिर गयो नि त, संविधान कार्यान्वयन नहुनेतिर गयो कि। त्यसो भनेर आफ्ना हटहरू जो छ नि हामीले अलिकति हामी सबै झर्नै पर्छ, आफ्नो हटहरू हामी छोड्नै पर्छ, छोडेर हामी त्यो त्यसो भने अहिले पोजिटिभ भएको चाहिँ छ। अहिले चाहिँ प्रमुख प्रतिपक्षमा रहेको एमाले पनि ल त्यसो हो भने अब मधेसवादी मोर्चाहरू चाहिँ यदि आउँछन् भने, पार्टीहरू चाहिँ आउँछन् भने होइन, चुनावमा भाग लिनका लागि हामीले पनि केही सोच्न सक्छौँ है, संविधान संशोधनको प्रस्तावको बारेमा हामीले सोच्न सक्छौँ भन्ने कुरा उहाँको पोजिटिभ धारणा चाहिँ छ। त्यसो भन्नाले हामी आशा गरौँ, हामी धेरै धेरै आशावादी चाहिँ छौँ, यो चाहिँ संशोधन प्रस्ताव चाहिँ पारित हुन्छ, या यदि पारित नभए पनि उहाँहरूलाई हामीले त चित्त बुझाउनु पऱ्यो नि त।
चित्त बुझाउनु हो, विश्वासमा लिनु।
विश्वासमा लिएर निर्वाचनमा जाने वातावरण तपाईँहरूले तयार गर्नुपर्छ।
हामी यति समयपछि हो, अहिले पहिलो चरणको हामी यो चुनाव स्थानीय तहको चुनाव हामी कम्प्लिट गरौँ र त्यसै गरेको भोलिपल्ट हामीले यो गर्छौँ भनेर उहाँलाई विश्वस्त किसिमको वातावरण सिर्जना हुने किसिमको त हामीले त आधार त दिनु पऱ्यो नि।
जाजु, तपाईँलाई विश्वास छ?
उहाँले यो हुन्छ भन्ने कुराको भोलि विश्वस्त आधार दिइसकेपछि हामी जान सक्छौँ।
तपाईँलाई कति विश्वास छ? जति साईज्यूले जुन किसिमले एउटा तर्क प्रस्तुत गर्नुभयो, तपाईँहरू कति विश्वस्त हुनुहुन्छ निर्वाचनपछि पनि तपाईँहरूका मुद्दा गम्भीरताका साथ लिएर टुङ्ग्याइन्छ र तपाईँहरूको माग सम्बोधन हुन्छ भन्नेमा?
होइन, अहिलेसम्मको स्थिति हेर्दाखेरि जसरी 10 महिनादेखि हामी विश्वास गरेरै यतिका दिन हामी अगाडि बढेको हो। अहिले पछिल्लो समयमा यहाँले पनि बारम्बार भन्नु नै भयो उहाँलाई कि समय बढाइयो, तर त्यो बिचमा जुन रूपमा काम हुनुपर्थ्यो त्यो हुन सकेन, जसले गर्दा खालि मिति सार्ने काम मात्रै भयो र हाम्रो विश्वास जित्न सकेको स्थिति भएन। तर हामी पनि के चाहन्छौँ भने विश्वासको वातावरण बनोस्, किनभने प्रमुख प्रतिपक्षी पनि एक किसिमको लचकता अपनाइसकेको अवस्थामा हामीले पनि सीमाङ्कन जो बटम लाइन छ त्यसलाई हामीले थाती राखेर अगाडि बढ्न खोजेको अवस्थामा, सबै अलिअलि लचकता देखाइरहेको अवस्थामा यदि विश्वासको वातावरण बनाउन खोज्ने हो भने, सबै पक्ष बसेर निकाल्न खोज्ने हो भने र हामीलाई पनि निर्वाचनमा आउने वातावरण बनाइदिने हो भने एउटा वातावरण बन्छ जस्तो लाग्छ।
अहिले तपाईँले यो सङ्घर्षको कार्यक्रम सरकारले स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको मिति सारे पछाडि तपाईँले यो आफ्नो कार्यक्रम सार्नको लागि स्थगन गरे हो कि सहमतिमै यो सङ्घर्ष कार्यक्रम स्थगन गरेको?
होइन, हामीले स्थगन भन्दा नि अब निर्वाचनको अर्को मिति आएपछि हामीले बन्द हडतालकै कार्यक्रम राखेका थियौँ। हामीले त्यो कार्यक्रमहरूलाई पोस्टपोन गऱ्यौँ, किनकि हामीले नोमिनेसनको डेटलाई
उता पनि मिति सर्यो, तपाईँ यता पनि मिति सार्ने हुनुहुन्छ।
सार्ने मात्रै होइन, हामीले अर्को कार्यक्रम ल्यायौँ, त्यसको बदलामा हामीले रिसेड्युल गऱ्यौँ र अहिले खास गरेर अब सरकारको तर्फबाट पनि सत्ता गठबन्धनबाट पनि अब 5-7 दिनभित्रमा यी सारा कुराहरू मिलाइने भनिएको हुनाले 5-7 दिनसम्म चाहिँ हामी सामान्य प्रकृतिको कार्यक्रमहरूमा त्यसलाई परिवर्तन गरेको मात्रै हो, त्यसलाई रूपान्तरित गरेको हो। हामीले बन्द हडताल जो हामीले नोमिनेसनलाई टार्गेट गरेर गरेका थियौँ, नोमिनेसनै सरेपछि त बन्द हडताल गरेर दुःख दिन त भएन, त्यसकारण हामीले त्यो कार्यक्रमलाई हटाएर यता हामीले सङ्घर्ष समितिहरू बनाउने
उताको मिति यता सरकारले मिति सारेपछि तपाईँले यता आफ्नो मिति पनि सारेको जस्तो देखियो।
हो, आफ्नो मिति पनि हामीले रूपान्तरण गरेर हामी पनि प्रतीक्षामा छौँ। यो भनेको हामीले पनि सरकारलाई विश्वास गरिरहेको हो र अझै विश्वासको वातावरण बनाउनुहोस्, हामी पनि व्यग्र छौँ, व्याकुल छौँ निर्वाचनमा भाग लिनलाई भनेर सङ्केतै दिन खोजेको हो। त्यसकारण यो बिचमा यदि एक किसिमको परिस्थिति निर्माण हुन्छ भने हामी निर्वाचनमा जानलाई तयार छौँ। हामी त योभन्दा अगाडि नै एकछिन मात्रै वैशाख 31 मै पनि हामी निर्वाचनमा भाग लिन तयार भएर कार्यक्रम हाम्रो फिर्ता लिएको हो, तर 17 गते संशोधन भइदिएन, अनि नभएपछि 19 गते नोमिनेसनमा हामी भाग लिन सक्ने स्थिति भएन।
आउँछु तपाईँसँग निर्वाचनको विषयमा एउटा
नभए त हामी पहिलो चरणको निर्वाचनमा पनि त भाग लिन हामी तयार थियौँ नि।
गणितीय हिसाब किताबमा संशोधन पारित भएन भने त्यसपछि के गर्ने? हुनै पर्छ भन्ने त छैन होला।
होइन, हुनै पर्छ, किनभने नभए हामीलाई यो बाटोमा छिराउनु भने यो
हुनै पर्छ, भएन भने सङ्ख्या अपुग भयो भने त्यसपछि के गर्ने भन्ने पनि आउँछ
सङ्ख्या अपुग हुँदैन, राजनीतिक रूपमा सहमति गर्नु पर्यो। हामीले उठाएका मुद्दा कसैले भन्नु पर्यो नि त यो ठिक छैन, कसैले बेठिक छ भनेको अवस्था छैन।
होइन? किनकि सङ्ख्याको अन्ततगत सङ्ख्या नै आधिकारिक हो। एमाले र राप्रपा आइदिएन भने त सङ्ख्या पुग्दैन
अब एमाले राप्रपा दुइटैको बाहेकको कुरा त हामी भन्न सक्दैनौँ।
होइन?
राप्रपा त तयारै देखिन्छ, राप्रपा तयारै पनि छ, त्यसकारणले होइन थियो, त्यसमा राप्रपाले आफ्नो कारण देखायो।
त्यसपछि झन्डै राप्रपाको पार्टी फुटेको तयार त कसरी छ भन्नु?
राप्रपाको कारण देखाएको भनेको महाभियोगको प्रकरण देखायो उसले। राप्रपाले चाहिँ यो कारणले होइन, राप्रपाले नै यो प्रस्ताव ल्याएको हो भनेपछि त्यस
मसँग छ राप्रपाका नेताले बोलेका सबै रेकर्डहरू। जुन दिन 10 जना सांसद हराए ती सबै व्यक्तिहरूसँग मैले
अब ती घटनाक्रममा जो मैले बुझेँ त्यो घटनासँग जोडिएको जो अदृश्य कुरा हामी गर्न खोज्दैछौँ त्यो भयावह नै छ, त्यतातिर हामी नजाउँ।
सबैसँग छलफल गरेको थिएँ। विषय प्रसङ्ग धेरै छन्।
तर जुन पछिल्लो समय उहाँहरूको आधिकारिक धारणा आएको छ त्यसलाई हामी टेबलमा राखेर कुरा गर्न सक्छौँ।
खैर, म तपाईँसँग आउँछु एकैछिन। पौडेलज्यू, अब निर्वाचन कसरी गर्ने?
हजुर, निर्वाचनमा जानका लागि
अब त तपाईँहरूको हातमा आइपुगेको छ।
अहिलेको सरकारले पनि यो निर्वाचनलाई सहज बनाउन र तराई मधेसमा पनि केन्द्रीय राजनीतिक दलहरूलाई स्थानीय निकायको निर्वाचनमा ल्याउनलाई पहल गरेको हो र पहिल्यै पटक वैशाख 31 एकै चरणमा गर्ने निर्वाचनलाई पनि उहाँहरूकै विषयवस्तुलाई मध्यनजर गरेरै दुई चरणमा बनाएको हो। उहाँले अघि नै भन्नुभयो हाम्रो महासचिवजीले। त्यसै गरी अहिले पनि जति भएको छ र आज फेरि हामी 9 गते हुँदै 14 गतेसम्म फेरि अवधि बढाउँदैछौँ, किनभने त्यो तोक्दैछौँ, किनभने यो समस्या तराई मधेसको समस्याहरू पनि हल गर्नलाई सरकार जिम्मेवार छ र यी पार्टीहरू पनि जिम्मेवार छन् भन्ने कुरा देखाएको छ। यहाँ कुरा रह्यो, हजुरले भन्नुभयो अघि नै एमाले र राप्रपा भएन भने यो के हुन्छ त गणितीय हिसाबमा भन्ने कुराले अलिकति हामीलाई शङ्का पनि छ। एमालेबाट हुने कुराहरूमा आज राष्ट्रिय यत्र ठुला समस्याहरू छन्, आज सानो कुराहरूमा सदन अवरोध गरेर एमाले जुन कुराहरू प्रक्रियाहरूलाई अगाडि बढ्न दिइरहेको छ नि, यसले गर्दा केही अन्यल र शङ्का उपशङ्का भएको कुराहरू केही आएका छन्। किनभने विषयवस्तु अनुसार सदन रोकिने हो। आज सदनको एउटा आयोग बनिरहेको छ, एउटा निर्वाचनमा भएको मतगणनामा च्यातिएका कुराहरूलाई विषयवस्तुलाई नै अध्ययन गर्न त्यसलाई निकोल गर्न जब आयोगै बनाइएको छ, शक्तिशाली आयोग बनाएर छानबिनको दायरामा आएको विषयवस्तुहरू संसदमा सभामुखले अब त्यहाँ जवाब दिने कुरा होइन, पर त्यहाँ सत्तापक्ष सरकारले जवाब दिने विषय होइन। विषयभन्दा बाहिरको कुरा गरेर सदन यसरी रोकिएको छ। दोहोरो मापदण्डबाट एमाले चलिरहेको अवस्था छ। एकातिर मिति निर्वाचनका मिति सार्ने कुराहरूमा ऊ सहज देखिन्छ, तर विषयवस्तु संशोधनको विषयवस्तु ल्याउने बेला ऊ हामी एक डिक चल्दैनौँ र हामीले यसलाई हुन दिँदैनौँ भनेर आफ्ना अभिव्यक्तिहरू बाहिर सार्वजनिक गरिरहेको अवस्था छ। र यी विषयवस्तुहरूले गर्दाखेरि पनि धेरै अल्झाइरहेको छ। यसमा हाम्रो तराई मधेस केन्द्रित र यो राष्ट्रिय जनता पार्टी सशङ्कित अहिले हुन परेको कारण त्यो हो। र पनि यसमा हामी आग्रह गर्दछौँ उहाँहरूका लागि हामी सरकारको तर्फबाट जति पहल र मेहनत भएको छ, सुशील कोइरालाको पालादेखि अहिलेसम्म पनि संशोधनका प्रयासहरू भएका छन्। यी प्रयासहरू मात्र सरकारले गरेको छ त। अब यसलाई कसरी जाँदा भोलि विश्वासको वातावरण सिर्जना गरेर जाने हो। अहिले सङ्ख्या पुगेन, गणितमा आएन भने पनि निर्वाचनमा अब उहाँहरू जानुपर्छ, किनभने निर्वाचनमा जान गएन माहौल त आइसकेको छ, जनताहरू त निर्वाचनमय भएको छ। अब वल्लो गाउँकोले अध्यक्ष र प्रमुख उपप्रमुख भएर गाडी चढेर अब सरकारी एउटा प्रतिनिधि एउटा जनताको प्रतिनिधि भएर हिँडिराखेको अवस्था छ, पारिवारिक अवस्था छैन।
उहाँलाई पनि समस्या छ नि त, सेफ ल्यान्डिङ गर्नु पर्यो। उहाँहरू आफ्ना मुद्दाहरू अहिले मुद्दा कसरी जाने, के मुद्दा बोकेर जाने, अब भोलि त्यो मुद्दा पास हुन्छ या के हुन्छ, उहाँलाई त्यो विश्वास छैन, त्यो सम्भावना पनि छ।
उहाँहरूको मुद्दा त सदनमा पुर्याउनु भएको छ नि। उहाँहरूको मुद्दा उहाँहरूलाई त सहज छ। अब उहाँहरूलाई एउटा एजेन्डा छ, किनभने उहाँहरूको मुद्दा सरकारले सुनेको छ। काङ्ग्रेस र माओवादीको एलायन्समा जुन बनेको सरकार, यो सरकारले उहाँहरूको मुद्दा त एड्रेस गरेको छ, सदनमा लगेर आफ्नो ठाउँमा त पुर्याएको छ त। अब प्रतिपक्षको भूमिका र अरू सहभागी दलहरूको भूमिकाले केही कुरा अल्झाएको छ। उहाँहरूले आफ्नो एजेन्डा त सदनमा पुर्याउनु भएको छ त, संसदलाई तयारी अवस्थामा लानु भएको छ त। त्यो उहाँहरूलाई यो मुद्दा पनि त तराईमा लगेर यो मुद्दाले उहाँहरूले जाने एउटा एजेन्डा छ, किनभने उहाँहरूको अहिलेसम्मको आन्दोलन र अभियानले गर्दा आज उहाँहरूको एजेन्डा जहाँ हामीलाई भाषा, नागरिकता, राष्ट्रिय सभाको सङ्ख्याको बारेमा र प्रतिनिधित्व, त्यस्तै स्थानीय इकाइहरूको सङ्ख्याको बारेमा, सीमाङ्कनको बारेमा जुन कुराहरू उठाउनु भएको छ नि, कति कुराहरू उहाँले उठाएका सबै नहोलान्।
संसदबाट तुल्यो भने त त्यस पछाडिको अवस्था के रहन्छ?
किनभने हामीले भन्यो यो संविधान बनाउँदा सबै काङ्ग्रेसको चाहना अनुसारको संविधान बनेन, माओवादीको चाहना अनुसार बनेन, अब माओवादीको अनुसार बनेन, एमालेको अनुसार बनेन, मधेस केन्द्रीय दलको अनुसार बनेन भने सहमतिको दस्तावेज हो। सहमतिको दस्तावेजभित्र आउँदा भोलि स्थानीय निकायको निर्वाचन गरेर यो राष्ट्रलाई निकास दिने कुरा पनि सहमतिको उसमा त एउटा भूमिकामा त आउनुपर्छ नि सबै। आज सरकार मात्रै त्यसमा जाने, अर्को मधेसवादी केन्द्रीय दलहरूले के आफ्ना बढी कुराहरू छन् भने त्यसलाई पनि छोडेर घटाएर पनि त उहाँहरू अब स्थानीय निकायको निर्वाचनमा आउनु जरुर छ, किनभने अब जनताले निर्वाचन चाहेका छन्। कुनै हालले अब निर्वाचनको मिति सार्न हुँदैन, यो निर्वाचन बाहेक 14 गतेभन्दा पर जानै हुँदैन। त्यसमा जनतालाई अधिकार, साधन स्रोत र अधिकार सम्पन्न हामीले बनाएको संविधान पानामा थियो, कागजमा भएको कुरा लेखेका कुराहरू अब जनतालाई कार्यान्वयन गर्ने चरणमा जाँदैछौँ। मधेस केन्द्रित दलहरू पनि यसमा सहभागी हुन जरुरी छ, किनभने जनता त चाहिरहेका छन्। तर सदनमा रहेका अल्झेका मुद्दाहरूलाई हामी सदनबाट बहुमत 2/3 पुर्याएर यसलाई निकास दिलाउने कुरामा निरन्तर यो सरकार लाग्नुपर्छ।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ 2/3मा संविधान संशोधन पास हुनेमा तपाईँ आफू चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
म विश्वास छ, किनभने आउनै पर्छ राष्ट्रिय सहमति। आखिर यहाँ भएन।
आउनुपर्छ हुनुपर्छ भन्ने सवाल एउटा हो, हुन्छ कि हुँदैन भन्ने चाहिँ महत्त्वपूर्ण हो।
अहिलेसम्मको हामी देख्यौँ नेपालका हरेक आन्दोलनलाई निर्णायक बिन्दुमा पुर्याउन र संविधान कार्यान्वयन गर्न, यसलाई जारी गर्न पनि दलको सहमति आवश्यक थियो।
तपाईँको नेतृत्व तह के भन्छ? तपाईँ कङ्ग्रेसका राजनीतिक प्रमुख नेतृत्व के भन्छ?
नेतृत्व पनि यो समस्यालाई होइन, एकदम काङ्ग्रेसमा विश्वस्त छ र काङ्ग्रेसका साथीहरू सांसदहरू बिचमा पनि छलफल भएको छ र यसलाई विश्वास एउटा भरपर्दो तरिकाले यसलाई अन्त्य गर्नुपर्छ, किनभने यो समस्यालाई सम्बोधन गर्नुपर्छ भन्ने पक्ष छ नेपाली काङ्ग्रेसभित्र।
कति विश्वस्त छ आफैमा भन्ने हो मेरो सवाल।
आज माओवादी केन्द्रको पनि त्यही छ भने आज राप्रपाको पनि आफ्नो विषय र उहाँहरूको भिजन त आयो त, उहाँको दृष्टिकोण आइसकेको छ भन्ने चाहिँ अब एमाले पनि यसमा कन्भिन्स हुनुपर्छ। तर के कति कुराहरू गर्न सकिन्छ सकिन्न भन्ने कुरा बरु छानबिन गरेर यसलाई यो सम्म हदसम्म यसलाई संशोधन गर्न सकिन्छ, यो बढी कुरा हो भनेर पनि टेबलमा ल्याएर पनि त्यसलाई गर्ने वातावरण सिर्जना गर्नुपर्छ। यो समय छोटो छ भने पनि यो निर्वाचन गरिसकेपछि फेरि यसलाई गम्भीरताका साथ बसेर राजनीतिक दलले टुङ्ग्याउनु पर्छ। किन नेपालका हरेक समस्याहरूलाई दलीय सहमतिको आधारमै अहिलेसम्म टुङ्गिएको छ भने यसलाई पनि गणितीय हिसाबमा लान हुँदैन। र अब स्थानीय निकायको निर्वाचन 20औं वर्ष भयो, जनप्रतिनिधि विहीन भयो, 20 वर्षपछि आएको छ। अब यसलाई हामीले लैनौँ भने संविधान कार्यान्वयन भएको महसुस हुँदैन। त्यसमा संविधानलाई कार्यान्वयन गराउने चरण महत्त्वपूर्ण हो र यहाँको सहभागिता अवश्य रहनुपर्छ र यसमा दल र सरकारले पनि कमसेकम यो समस्यालाई हल गर्ने गरी जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्छ।
यो त विश्वासको कुरा भयो। अब तपाईँहरूको यो दोस्रो चरणमा निर्वाचनको लागि नेपाली कङ्ग्रेस त पार्टीको आन्तरिक समीक्षा के छ, आन्तरिक आकलन के छ? स्थानीय तहको दोस्रो संस्करण निर्वाचनमा अन्य जो 2 नम्बर प्रदेश 5 नम्बर प्रदेशको अलिक बढी समस्या भनिएको छ, त्यहाँको रिपोर्टहरू तपाईँहरूले के पाउनु भएको छ? निर्वाचनमा जनताको उत्साह सहभागिता कस्तो हुन्छ र यदि त्यसलाई अवरोध गर्ने प्रयास भयो भने जनताको मानसिकता कस्तो छ, के पाउनु भएको छ तपाईँहरूले?
होइन, अवरोध गर्ने प्रयास अब त्यो नजाला, त्यसरी हामी नसोचौँ। अबको स्थानीय निकायको निर्वाचन 14 गते हुनलाई अवरोध हुन्छ नसोचौँ।
होइन, मैले त्यहाँको तपाईँहरूको पनि एउटा पार्टी चेन अफ कमान्ड छ, त्यहाँको तपाईँहरूको सङ्गठन छ, जनप्रतिनिधि हुन्छ, जिल्ला सभापति महासमिति सदस्य हुनुहुन्छ, त्यसको के छ, त्यहाँको रिपोर्ट के छ भनेर मैले सोधेको।
अनि पार्टीको साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि केही कुरा के हो भने यो पनि समस्यालाई हल गरेर गयो भने सहज हुन्छ हामीलाई निर्वाचनमा जाँदा। त्यसो भए मधेसका मुद्दाहरू, यो दलकै उठाएका कुरा, जुन राष्ट्रिय जनता पार्टीको जुन अहिलेसम्मको एजेन्डा छ अगाडि बढेको, यी कुरालाई सम्बोधन गर्दा धेरै सहज हुन्छ भन्ने हाम्रो नेताहरूको पनि कुराहरू छ। त्यो हुनाले नेपाली काङ्ग्रेस यसलाई सम्बोधन गर्न र यसलाई सहज बनाउन अगाडि लागेको छ र पनि निर्वाचनमा नेपाली काङ्ग्रेसको कार्यकर्ता गएको छ।
2 नम्बर प्रदेशमा चाहिँ राजपाको जुन माग छ त्यसलाई गम्भीरताका साथ लिनुपर्छ, त्योभन्दा बाहेक अन्य प्रदेशहरूमा
साथ लिनुपर्छ भन्ने अरू प्रदेशहरू पनि छ, सबै छ। अहिले उठेका विषयवस्तुलाई गम्भीरता साथ लिनुपर्छ भन्ने छ, 2 नम्बर मात्रै होइन। र त्यसमा पनि के छ भने उहाँहरू पनि निर्वाचनमा, हाम्रो साथीहरू निर्वाचनमा अगाडि बढ्नुभएको छ, निर्वाचनमा जानुपर्छ,
त्यहाँका यता तपाईँको पार्टीको त्यहाँका जनता, त्यहाँका स्थानीय अथवा त्यहाँका मतदाता चाहिँ के भन्छन् भन्न खोजेँ मैले।
उहाँहरू अब निर्वाचनमा जानैपर्छ भन्ने छ। अब जति दल हुन्छ अब त सहभागी हुने, अब यो विषयवस्तुलाई
मतदाता पनि निर्वाचनमा जान तयार छन्।
तयार छ। अब काङ्ग्रेस निर्वाचनबाट पछाडि ब्याक हुन हुँदैन,
कङ्ग्रेस त ब्याक हुँदैन, मैले त्यहाँका जनता ब्याक हुन्छन् कि हुँदैन भन्ने सोधेको।
जनता पनि ब्याक हुँदैन। जनतामा माहौल एकदम आएको छ र उहाँहरू उम्मेदवार छान्ने माहौल छ, उम्मेदवार छान्ने, आफूहरू उम्मेदवार हुने कुराहरू 2 नम्बर प्रदेश सबै अब बाँकी रहेका प्रदेशहरूमा जनताहरू उत्सुकता छ।
माहौल छ, निर्वाचनको माहौल छ।
अहिले पनि हामीले देख्यौँ नि 3वटा प्रदेश जहाँ निर्वाचन भयो हामीभन्दा नेताहरूभन्दा जनता तातिसकेको थियो, हामीभन्दा जनता तातेको थियो, निर्वाचन चाहेको छ जनताले।
अनि मत हार जितमा कङ्ग्रेसको आकलन के छ?
काङ्ग्रेसले जित्छ। अब केही कुराहरू छ, केही मिडियाका कुराहरू होला, कोही नेताहरूले बोलेका कुराहरू होला, कोही विभिन्न बाहनाका कुराहरू अघि नै भन्नुभयो, कोही धेरै होला काङ्ग्रेसलाई आक्षेप र आरोप लगाउने कुराहरू, केही विगतका कुराहरू केही थिए पहिलो चरणमा, केही कुराहरू थिए, अब चिरफार हुँदैछन्। र पनि अबको कुरा के हो भने हामीले अब मधेसका मुद्दाहरूलाई पनि नेपाली काङ्ग्रेसले समेट्न खोजेको छ, त अहिलेसम्म उठाएको छ। मधेसका मुद्दाहरूको बारेमा धेरै कुराहरू छ। मधेस र काङ्ग्रेस को पनि जग हो मधेस, र पनि त्यहाँ नेपाली काङ्ग्रेसको एउटा लहर मधेसमा पनि छ र त्यो मधेसमा भएका कुराहरू अरू प्रदेशहरूमा पनि त्यस्तै छ। अब हामीले सोचेका थियौँ पहिला पनि यो दोस्रो थानमा आउँछ भन्ने पहिलो चरणमा थिएन र पनि आयो। र अब दोस्रो पटकलाई अहिले नेपाली काङ्ग्रेसका नेताहरूले केही बुझ्नु भएको छ, आफ्ना कमी कमजोरी रहे, केही उम्मेदवार छनौट, केही तालमेलका कुराहरू, समय अभावका कुरा, केही राष्ट्रिय एजेन्डाका कुराहरूले हामी पछाडि परेको कुरा महसुस भएको छ। र उम्मेदवारको चयन, समय, पर्याप्तता, यी कुराहरू हेर्दाखेरि
खैर त्यो चाहिँ अब इलेक्सन पछाडिको मतगणना पछाडि फेरि छलफल गर्न यो विषयमा। अब यो चाहिँ पूर्व एउटा आकलन मात्रै हो।
त्यसले गर्दा नेपाली काङ्ग्रेसको
साइज हो। के छ माओवादीको अवस्था, माओवादीको के छ इन्फर्मेसन अथवा यी 4 प्रदेशमा त्यहाँका अझ विशेष त 5 र 2 प्रदेशमा त्यहाँको जनताले के भनिरहेका छन् निर्वाचनमा सहभागिताको विषयमा? तपाईँहरूको पनि सङ्गठन छ, तपाईँहरूका पनि नेताहरू छन्, कार्यकर्ता छन्, के भन्छन् त्यहाँका
जनताले के भन्छन् भन्ने कुराको बारेमा जो सोधिराख्नु भएको छ, यो स्थानीय तहको चुनाव कुनै पनि हालतमा, त्यही त म भन्छ, कुनै पनि हालतमा हुनुपर्दछ भन्ने छ।
को सहभागिताको विषयमा?
निर्वाचनप्रति जनताको ठुलो उत्साह चाहिँ छ होइन। जनताले एउटा ठुलो अभियानकै रूपमा, पर्वको रूपमा चाहिँ अहिले जुन अहिले प्रदेशहरूमा चाहिँ चुनावहरू चाहिँ भए, जनताले एउटा पर्वको रूपमा लिए कि भयङ्कर खुसी चाहिँ भए हो भने बाँकी रहेको जनतामा पनि त्यो पर्वको दिन कुन दिन आउँछ भनेर प्रतीक्षामा छन्, आतुर चाहिँ छन्।
पक्कै पनि उत्सुकता चाहिँ धेरै देखिएको थियो, पर्खाइमा छ।
यति भन्न चाहन्छु। माओवादीको परिणाम के निक्लेला भन्ने प्रश्न जो तपाईँले उठाउनु भएको चाहिँ छ, हामी के भन्छु म छोटोमा भन्दाखेरि माओवादीहरूले कतिपय बेला चुनाव अमेरिकासँग लडेको छ, कति बेला चुनाव इन्डियासँग लडेको छ, कतिपय बेला चुनाव युरोपियन युनियनसँग लडेको चाहिँ छ। अहिले कुनै शक्तिसँग चाहिँ माओवादीले चुनाव लडेका चाहिँ छ, काङ्ग्रेससँग होइन, एमालेसँग होइन।
अबको निर्वाचनमा त्यसो भए माओवादी कुन शक्तिसँग, कुन वैदेशिक शक्तिसँग लड्दैछ?
हो, त्यसैले कोही काङ्ग्रेससँग होइन, एमालेसँग होइन, कुनै पनि पोलिटिकल पार्टीसँग चाहिँ होइन। त्यसो भए हामीलाई राम्रोसँग थाहा छ, हामीले राम्रोसँग विश्लेषण गरेका चाहिँ छौँ होइन। तल जनताभित्र हो
तर एमालेका केही नेताहरू हामी दिल्लीसँग चुनाव लड्दैछौँ भन्दै थिए, तपाईँहरू पनि त्यही भन्नुहुन्छ। के हो यो भित्री वैदेशिक चलखेल?
यो
तपाईँहरूले कति इन्फर्मेसन पाउनु भएको छ, कति भन्न मिल्छ?
कुरा नेपालका सबै राजनीतिक पार्टीहरू, नेपालका आम बुद्धिजीवीहरू र आम नेपाली जनताहरूले चाहिँ बुझ्ने कुरा हो, बुझ्नुपर्छ। यो सामान्य विषय चाहिँ होइन, गम्भीर विषय हो। यो नै राष्ट्रियतामाथिको ठुलो खतरा हो। हामी त अहिलेको हाम्रो अगाडि च्यालेन्ज भनेको राष्ट्रियताको च्यालेन्ज चाहिँ, अरू विषयमा च्यालेन्ज चाहिँ होइन। त्यसो भए अहिले हामीले गम्भीर सङ्कटमा चाहिँ छ राष्ट्रियता। त्यसो हामी राष्ट्रियतालाई बचाउनु नै अहिलेको प्रमुख दायित्व। त्यही हामीले के भन्नुहुन्छ भने चुनाव जो पनि जित्ला हो, हामीले चुनाव जसले पनि जित्ला होला,
एमाले उठाएको राष्ट्रियता त्यसो भए सही रहेछ होइन? एमाले जति राष्ट्रियताको चिन्ता व्यक्त गरेको छ, त्यसो भए राष्ट्रियताप्रति चिन्ता व्यक्त गर्नुपर्ने आवश्यकता रहेछ होइन?
छ छ हामी छ म छ, हामी सबैको लागि चाहिँ छ। आम नेपाली जनता र नेपालका राजनीतिक पार्टीहरूले पहिलो चाहिँ तपाईँको इस्यु र मुद्दा बनेको राष्ट्रियताको चाहिँ हो। सजिलो छैन कि यहाँ चुनाव एउटा गाउँपालिका र नगरपालिका जित्न हार्नेसँगको सम्बन्ध छैन, प्रश्न त राष्ट्रियताकै हो। त्यसो हामी सिरियसली सोच्नुपर्छ। त्यसले हामी के भन्यो भन्दाखेरिमा हामीलाई थाहा थियो हामी यतिखेर हाम्रो पार्टी सुदृढ भएको चाहिँ छैन, हामी विभाजित चाहिँ छौँ, हाम्रो विरुद्धमा चाहिँ ठुल्ठुला चाहिँ तपाईँको भयानक किसिमका भ्रमहरू सिर्जना गरिएको चाहिँ छ, जनता भ्रमित चाहिँ छन् होइन। त्यसो भने यो त्यो कमजोरी हो, कमजोरीको रूपमा हामीले लिएका छौँ, कमजोरी चाहिँ हो होइन।
भ्रम चिर्न नसक्नु त तपाईँको कमजोरी हो नि त। यही काठमाडौँबाट तपाईँलाई जिताएका थिए काठमाडौँवासीले, यही काठमाडौँवासीले तपाईँहरूको चाहिँ अहिलेको मतको हालत हेर्दाखेरि कस्तो अवस्थामा पुर्याइदियो?
हो त्यसो भए हामीलाई हो त्यसले भन्दा हामीले कुनै पनि हालतमा जित्न दिँदैन थिए, जित्न दिन पनि दिँदैनन्। तर पनि हामीले के भन्यो भन्दाखेरिमा जित र हार भन्ने भन्दा पनि संविधान कार्यान्वयन नै प्रमुख विषय चाहिँ हो। अहिले हामीले सरकारको नेतृत्व गरिसकेपछि हामीले संविधान कार्यान्वयनको न्यूनतम तपाईँको जग के हामीले चाहिँ बिछ्यायौँ भनेपछि त्यसपछि माथि फेरि वाल उठ्दै जान्छ। यो हामीले गर्नुपर्छ, यो नै हाम्रो मुख्य दायित्व चाहिँ हो, जिम्मेवारी चाहिँ हो। जित र हारसँग चाहिँ छैन भनेर हामीले भने हो। त्यही भएर हामीले चुनाव अहिले माओवादी जित्ने, काङ्ग्रेस जित्ने, एमाले जित्ने होइन, हामीले चाहेको स्थानीय तहको चुनाव चाहिँ हो, संविधान कार्यान्वयन चाहिँ हो।
खैर चाजु अन्तिम
यो हुनु भनेको हाम्रो जित हो, आम नेपालीको जित हो। त्यो जितमा हामी पुगेका चाहिँ छौँ, हो जित हो।
मुद्दा जित्नु नै माओवादीको जित हो। चाजु अन्तिममा म केही रिपोर्टहरू हेर्दै थिएँ, धेरै स्थानमा यो केही पत्र पत्रिकाले गरेको एउटा स्थलगत रिपोर्ट छ जहाँ अधिकांश स्थानमा 2 नम्बर प्रदेशमा जनताहरू चाहिँ निर्वाचनमा सहभागिता जनाउनको लागि अत्यन्तै आतुर छन् भन्ने जस्तो देखिन्छ।
अब यसमा यस्तो भयो, अब यो एक प्रकारको रिपोर्ट त हो नि, फेरि हाम्रो आफ्नो कार्यकर्ताहरूले गाउँ गाउँबाट जिल्ला जिल्लाबाट दिएको रिपोर्ट अलिकति फरक छ। सबैको भनाइ के छ भने हामीले जे माग मुद्दाहरू उठाएका छौँ त्यसको सम्बोधन नगरी यदि हामी गयौँ भने हाम्रो ठुलो हार हुन्छ। हामीलाई जनताले भोट दिने मनस्थितिमा छैनन्। हामीले एउटा विश्वास, हामीमाथि विश्वास गरेर यहाँको जनताले यति लामो र ठुलो सङ्घर्षहरू गरे त्यो र त्यस पश्चात चाहिँ केही पनि प्राप्ति नभएको अवस्थामा हामी सिधै निर्वाचनमा जाँदा हामीलाई चाहिँ मत नआउने अवस्था भएको हुनाले यहाँहरू त्यतिकै
म तपाईँलाई एउटा दृष्टान्त पनि पेश गर्छु। खोज पत्रकारिता गर्ने पत्रकार सरोजराज अधिकारीले केही समय अगाडि प्रकाशन गर्नुभएको छ। उहाँले जुद्ध मावि रौतडका प्रधानाध्यापक वैद्यनाथ शाहका अनुसार पार्टीले निर्वाचनमा भाग नलिए पनि कतिपय स्थानमा राजपाका स्थानीयताले स्वतन्त्र उम्मेदवारी दिन सक्छन् थुप्रै स्थानमा, र हाम्रो आन्तरिक जानकारी यस्तो आइरहेछ भनेर उहाँले भन्नुभएको छ। एउटा मैले दृष्टान्त मात्रै पेश गरेको हुँ।
अब यो कस्तो कुरा भयो भने यो सम्भावना उहाँले प्रकट गर्नुभएको छ।
अझै राजपा जिल्ला उपाध्यक्ष मोहम्मद इसरायल अन्सारीले पार्टीले निर्वाचनमा भाग नलिए पनि गौर नगरपालिकाको उपमेयरमा उम्मेदवारी दिन्छु भन्नुभएको छ।
अब उहाँले यो सम्भावना होइन, यस्तो अवस्था छ।
म एक दुईवटा यो दृष्टान्त मात्रै पेश गरेको हुँ,
अब होइन, मैले ठिक हो, यहाँको कुरालाई मैले उ गरिनँ, प्रतिवाद गरिनँ, तर कुरा के हो भन्ने कि सम्भावनाहरू हो होइन, जे पनि हुन सक्छ। आम जनतामा एउटा उत्साह के छ भने
तर सम्भावना सत्यमा परिणत हुने प्रबल अवस्था पनि देखिन्छ।
होइन ठिकै छ, तर राजनीतिक मुद्दा महत्त्वपूर्ण कुरा हो होइन, निर्वाचन सबभन्दा ठुलो विषय होइन। हामीले के बुझाएको छौँ भने माग मुद्दा तपाईँले जीवित राख्नुभयो भने तपाईँको एक दिन चाहिँ पालो आउँछ र मुद्दालाई नै विसर्जन गरेर तपाईँ अगाडि जानुभयो भने कहीँ पुग्नुहुन्न। र निर्वाचनलाई जसरी होइन निर्वाचन
तर एउटा अर्को फ्याक्टरले पनि काम गर्छ, किन एकातिर निर्वाचन सम्पन्न भएको छ, छेउमै आफ्नै सँगैको राजनीतिक यात्री एउटा प्रमुख पदमा पुगेको छ, सेवा सुविधा लिएको छ, उसले आफ्नो कार्यभार सम्हालिसकेको छ, अर्को स्थानमा खाली भयो भने तपाईँलाई पनि राजनीतिक सङ्कटमा पर्न सक्छ।
यो विश्लेषण हामीले बुझ्यौँ, यो विश्लेषण हामी बुझ्दैछौँ, यसको पनि एक प्रकारको असर होला। यो पनि राज्यद्वारा गरिएको एक किसिमको जे यो प्रक्रिया यसरी होइन, जसरी यो परिस्थिति होइन, यो परिस्थिति जसरी निर्माण गरिएको छ यसको दबाब हामीले बुझिरहेका छौँ।
अनि हाम्रो समाज यही हो, हाम्रो मनोवृत्ति प्रवृत्ति आचरण यही नै हो, त्यसको ठुलो प्रभाव पर्न सक्छ।
तर यथार्थ यहाँले के बुझ्नुहोस् भन्ने, निर्वाचनले जसरी हामी निर्वाचनलाई एकदमै ठुलो कुरा बनाएर जसरी प्रस्तुत अहिले गर्दैछौँ, हाम्रो देशका जति पनि अहिलेसम्मका परिवर्तनहरू छ यो निर्वाचनको प्रक्रियाबाट आएको व्यक्तिहरूले ल्याएको परिवर्तन चाहिँ होइन। यो देशको वास्तविक परिवर्तन जति पनि भएका छन् सङ्घर्षकै माध्यमबाट भएका छन्। त्यसकारण यो निर्वाचनमा भाग लिँदैमा हाम्रो समाजमा कायापलट हुन्छ भन्ने यदि सोच दिमागमा छ भने त्यो दिवा स्वप्न निकालिदिए हुन्छ दिमागबाट। हाम्रो भनाइ के हो भने मुलुकमा हामी सहमतिको आधारमा अगाडि बढौँ भन्ने हो।
अन्तिममा एउटा सवाल, अन्तिममा यदि निर्वाचन भयो भने तपाईँहरूको पोजिसन कस्तो रहन्छ?
होइन, हाम्रो भनाइ के हो भने एउटा सकारात्मक सहमतिका साथ गर्न सक्ने कुराहरू गरेर अन्यको विश्वसनीय आधार तयार गरेर अगाडि बढ्ने हो भने हामीलाई पनि निर्वाचनमा भाग लिने एकदमै इच्छा छ र हामी भाग लिन तयार पनि छौँ।
अन्तिममा एक लाइनमा तपाईँसँग। हस् त, तपाईँहरू तिनैजनालाई समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु र सहमतिको राजनीतिको लागि तपाईँहरू आफ्नो ठाउँबाट प्रयास गर्नुहोला। मुलुकलाई सहमति र सहकार्यको आवश्यकता छ र स्थानीय तहको निर्वाचनको पनि आवश्यकता छ।
धन्यवाद सुनिलजी, यहाँलाई र माउन्टेन टिभी युनिट परिवारलाई धन्यवाद।
धन्यवाद।
आज हामीले विशेष त स्थानीय तहको पहिलो संस्करणको निर्वाचनको समीक्षा, दोस्रो संस्करणको आशंका र त्यसपछि संविधान संशोधनका सवाल, त्यसै नयाँ सरकारको चुनौती निर्माणका सवालमा कुराकानी गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता प्रकाश शर्मा पौडेल, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता केशव झा हुनुहुन्थ्यो। र आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।